होइन, 6 महिनाभित्रमा मान्छेले कि भ्रष्टाचार छोड्छ कि देश छोड्छ, नभए जेलमा पुग्छ, त्यो बाहिर चाहिँ हुँदैन। यदि म अख्तियारको प्रमुख आयुक्त थिएँ या भएँ भने 6 महिनाभित्रमा यहाँका भ्रष्टाचारीहरूका तालुमा आलु फलिसक्छ कि भ्रष्टाचारीले देश छोड्छन् कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन्, अर्थोक चाहिँ प्रेम सन्देलले हुन दिँदैन।
6 महिनामा तपाईँले
यति कमिटमेन्ट मैले हिजो पनि गरेको थिएँ, आज पनि गरेको छु, भोलि पनि गर्छु। म भ्रष्टाचार विरुद्धको अभियन्ता थिएँ, छु र रहिरहन्छु। सबै भ्यागुता साथीहरूले पनि बुझौँ। र मैले त्यस्तो ठाउँ पाउने हो भने मैले भनिहालेँ नि कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन् कि भ्रष्टाचारीले देश छोड्छन्, दुइटै कुरा चाहिँ म नेपालमा हुन दिन्न।
मुखमा बुझो लगाएर हैन, गणतन्त्र के को लागि ल्याएको? बोल्न ल्याएको, चित्त नबुझेको कुरा गर्न ल्याएको हो नि त।
म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखिसहन्न। हावा गफाडी केपी ओलीजी, तपाईँ जस्तो हावा गफाडी र तपाईँ जस्तो भोसडी गफ गर्ने प्रधानमन्त्री I have never seen in Nepal ever in the past. मैले जिन्दगीमा कहिले देखेको छैन र भविष्यमा देख्नु नपरोस्।
न पहिला देखेको छ।
गृह मन्त्रालयको आदेश छ भनेपछि सशस्त्र प्रहरी र नेपाल प्रहरी गोडाफाट सतर्क भएर भागिहाल्छ। दुबईमा टुरिस्ट हुन्छ। रमेश लेखक भन्ने मान्छे नेपाली काङ्ग्रेसको त्यत्रो नेता, शेरबहादुर देउबा, आर्जु देउबा, छोरो जयवीर देउबा, अरू यतै शेखर कोइराला, तपाईँहरूको भेजा खुस्किएको छ कि भेजामा गिदी छ? त्यसरी पटपटी खुट्टा फुटेको 20 रुपियाँको हेटौँडा चप्पल लगाएको मान्छेले दुबईमा गएर डलर लिएर गाइड किनेर अनि भ्रमण गरेर फर्केर आउँछ,
पाम जुमेरा आइल्यान्ड घुम्न सक्छ त।
अनि त्यहाँ घुमेर आउँछ। त्यहाँको खर्च कस्तो छ अलिअलि त थाहा होला नि, यहाँहरू भ्रष्टाचार गरेर पनि जानुभएको छ। 2 वर्ष 8 महिना 13 दिनमा 3 क्विन्टलका बोरा मुद्दा छिन्दिएको छु, 110 जनालाई कस्टडीमा अथवा थुन्न पठाएको छु, 13 करोड 90 लाख रुपियाँ असुल गरिदिएको छु र यहाँबाट बैतडी, बागलुङ, डडेलधुरा, लमजुङ, कास्की, तनहुँका मुद्दा हेरिदिएको छु। जबकि म यहाँ 14 जिल्लाको हाकिम हो कि नेपाली जनतालाई जहाँ पिर पऱ्यो, जहाँ अप्ठ्यारो पऱ्यो, जहाँ विश्वास लाग्यो ती निवेदन दिन पाउँदैन।
पाउँछ पाउँछ।
टेरिटोरियल प्रब्लम भन्छन्। तपाईँले एउटा मुद्दा लिएर इनरुवा जानुहोस्, तपाईँको त्यो इनरुवाले लिँदैन, मोरङ जा भन्छ। तर मैले बैतडीकासम्म मुद्दा हेरेको थिएँ। त्यस कारणले त्यहीँबाट श्रम स्वीकृति लिएर अनि त्यही अध्यागमनमा छाप लगाएर विदेश जाने हो कि होइन? त्यस्तो 16-14 जिल्लाको जिम्मेवारी भए पनि बैतडीसम्मको कुरा म बैतडीको मान्छेको नामै लिइदिन सक्छु, मुद्दा मैले फैसला गरेको।
निश्चय
त्यस्ता मान्छेहरू लिएर मैले दिएको स्टिकर लिएर पनि त्यही अध्यागमनमा छाप लगाएर विदेश जाने हो कि होइन? त्यस कारणले मेरो त्यहाँ पहुँच छ, त्यहाँ म बुझ्छु नि त्यो कुरा। त्यस कारणले त्यो कुरा
माफियाले देश चलाउँछ। त्यतिखेर मैले उठाउँदा माफिया भन्थेँ होइन, माफियाले बोलेको कुरो सत्य भयो नि त। आज नक्कली नोटको कारोबार हुन्छ, यो सरकार त्यत्तिकै फेरिएको छ। तपाईँलाई मैले भने त यो अहिले माफियाहरूको सरकार हो।
केपी ओलीले भ्रष्टाचार गर्दिन, भ्रष्टाचारले देखिसहन्न भनेको कुराले गर्दा केपी ओलीलाई मान्छेले यति तल्लो स्तरको नेतामा राखे कि यति तल्लो स्थितिको यति निकृष्ट व्यवहार गरे कि केपी ओलीले कहीँ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सहन्न भन्ने केपी ओलीकै गति त्यस्तो छ भने उनका मन्त्रीको के कुरा गर्नु, उनका मन्त्री कस्ता होलान्, उनका मन्त्रीको के कुरा गर्ने?
यी सबै मन्त्रालयहरू
3वटा मन्त्री रमेश लेखक, बलराम अधिकारी र त्यस्ता मान्छेलाई राखेर बस्ने प्रधानमन्त्रीलाई प्रधानमन्त्री भन्न मिल्छ?
सत्य जहिले अल्पमतमा हुन्छ, तर ढिलो होला, तर विजय सत्यकै हुन्छ। तर सत्यको विजय भएको दिन के हुन्छ? कौरवको के भएको थियो? कौरव र पाण्डवको लडाइँमा के भएको थियो? आज त्यही लडाइँ हो। तपाईँ मान्नुहोस्, यिनीहरूले जे गरेका छ नि बहुत अपराधी काम गरेका छ। एउटा नागरिकले गणतन्त्रमा बोल्न पाउने अधिकार प्रयोग गरेको छ। मेरो देश लुटियो भनेर मैले बोल्न पाउने कि नपाउने? मेरो देश फलानु फलानुले मिलेर लुटे, हामी नागरिकलाई चाहिँ नि सिद्ध्यायो भनेर बोल्न पाउने कि नपाउने?
लिङ्गदेनले जित्नु पनि केपी ओलीको आशीर्वाद हो। केपी ओलीले त्यसरी धेरै भोट ल्याएर जितेर यताउति नाम बकी फुकी हिँड्ने, बकमफुसे गफ गर्न पाउने कुरा पनि त्यही राजेन्द्र लेनदेन भन्छन् कमेडी दरबारमा, राजेन्द्र लेनदेनकै then. हाम्रो बुद्धि पनि त भ्यागुते छ नि त, भ्यागुताहरूको धार्नी कहिल्यै पुग्दैन। एउटा टिपेर हालो अर्को उफ्रिहाल्छ, अर्को टिपेर हालो अर्को उफ्रिहाल्छ, अर्को टिपेर हालो अर्को उफ्रिहाल्छ। त्यसैले नेपाली हाम्रो बुद्धि भेजामा भएको सबभन्दा ठुलो समस्या भने भ्यागुते बुद्धि हो।
केपी ओली त के यहाँ इन्द्रको बाबु चन्द्रे आएर प्रधानमन्त्री भयो भने दुर्गा प्रसाद टेर्दैन। भाडामा आएका मान्छेले केपी ओली जिन्दाबाद, I love you KP बा, I love you KP बा भनेर त्यहाँ बालकोटबाट त्यहाँ लान्छन्।
ओली प्रधानमन्त्री मात्रै यो साँचो मारवाडीको हातमा छ, त्यसो भए दलालहरूको हातमा छ।
हातमा छ अनि पैसा जति सबै उनीहरूसँग छ, उनीहरूलाई राख्नको लागि पनि प्रधानमन्त्री हुनु पर्यो।
जसरी सरकारले चाहिँ बहुमत जुटाउँछ त्यसै गरी सशक्त प्रतिपक्ष पनि हुनुपर्छ र यहाँ चाहिँ सशक्त प्रतिपक्ष नहुने गरी दुईटा मेजर दलहरू चाहिँ सत्तामा गएका छन्, जुन तपाईँलाई मल्टिपार्टी डेमोक्रेसी भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस् या अहिलेको चलन चल्तीको राजनीतिक व्यवस्था भन्नुहोस्, त्यो व्यवस्थाको लागि घातक सिद्ध हुन्छ र भयो पनि।
आहा आहा
एक दुई नम्बरमा दुईटा त्यति सशक्त पार्टीहरू मिलेका छन् जसको 2/3 बहुमत छ। 2/3 बहुमत भएको सरकारले श्रीमतीलाई श्रीमान र श्रीमानलाई श्रीमती बनाउन बाहेक सबै कुरा गर्न सक्छ।
आहा।
यो हाम्रो अहिलेको राजनीतिक व्यवस्थालाई इतिहासमा र राजनीतिक फिलोसफीमा वेस्टमिन्स्टर मोडेल भनिन्छ। यसको जननी बेलायत हो र त्यहाँबाट सिर्जित भएर संसारभरि फैलिएको यो मल्टिपार्टी डेमोक्रेसीमा दुई तिहाईको सरकारले लोग्ने मान्छेलाई स्वास्नी मान्छे र स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउने बाहेक सबै काम गर्न सक्छ भनिन्छ।
आहा।
तर ठिक त्यसको विपरीत यो दुई तिहाईको सरकारले गत एक वर्षमा यति धेरै भ्रष्टाचारका हत्कण्डा, दुर्नामी, बदनामी र इतिहासमै नभएको कुख्याति कमाएको छ।
आहा। आहा।
अब यसो भनिरहँदा नेपाली नागरिकको हैसियतले मलाई लाज, शरम, घिन पनि लाग्छ। यस सरकारका प्रधानमन्त्री केपी शर्मा ओली म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीलाई देखि सहन्न भन्नुहुन्छ र उहाँको कालमा जति भ्रष्टाचार नेपालको इतिहासमा आजसम्म भएकै थिएन।
आहा।
उहाँका पालामा अघिल्लो 9 महिने सरकारमा पनि उहाँ भारतले नाकाबन्दी लगाएको बेलामा पनि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले त्यस बेलामा दिएका नारालाई क्यास गरेर दोस्रो पटक उहाँ चाहिँ एक्लै सिङ्गल पार्टीको नेकपाको मात्रै प्रधानमन्त्री भएर आउनुभयो।
आहा।
त्यो यति प्रचण्ड बहुमतको थियो कि त्यो त अहिलेको भन्दा पनि शक्तिशाली थियो।
आहा।
त्यो जनताले त्यो दिएको विश्वासलाई उहाँले आएर संसदलाई दुई पटक विघटन गरिदिनु भयो र दुई पटक संसद चाहिँ सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो। त्यस मानेमा उहाँले त्यति नै खेर राजीनामा दिएर उहाँ बैता लाग्नुपर्ने मान्छे हो। एउटा कुरा उहाँको यो व्यवस्थाप्रतिको प्रतिबद्धतामै ठाडै शङ्का गर्न सकिन्छ केपी ओलीको।
अर्को कुरा? आहा।
उहाँ यो व्यवस्थालाई कसरी मास्ने भन्नेमा लाग्नुभएको छ कि कसरी उकास्ने भन्नेमा लाग्नुभएको छ भन्ने कुरा दुई पटक 3 महिनाको बिचमा दुई पटक संसद विघटन गरेकोबाट स्पष्ट हुन्छ।
आहा।
केपी ओलीजी जे भन्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो भन्नुहुन्न। उहाँको खतरनाक रहस्यमय व्यक्तित्व यहाँबाट प्रष्ट हुन्छ। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सहन्न भन्ने केपी ओलीले यति काण्डमा केही गर्नु भएन। ओम्नी काण्ड जुन यत्रो कोरोना महामारीमा भएको भ्रष्टाचारमा केही गर्नु भएन। भिजिट भिसा काण्डमा केही गर्नु भएन। तपाईँलाई भुटानी शरणार्थी काण्डमा केही गर्नु भएन। गिरिबन्धु टी स्टेट काण्डमा कानुन संशोधन गरेर त्यत्रो काण्ड घटाउनु भयो। अब त्यस काण्डको अनुसन्धान अध्ययन गर्ने काम त उहाँले गर्दै गर्नुहुन्न।
आहा।
र उहाँको सरकारमा राजकुमार गुप्ताले अस्ति घटाएको घटना र त्योसँग जोडिएका बलराम अधिकारी मन्त्री बहालै हुनुहुन्छ, रञ्जिता श्रेष्ठ बहालवाला माननीय हुनुहुन्छ नाउपातिरबाट नागरिक उन्मुक्ति पार्टी, रेशम चौधरीको श्रीमती, उहाँहरूले घटाएको काण्ड तपाईँलाई थाहै छ।
बलराम अधिकारी। पार्टी।
राजकुमार गुप्तालाई राजीनामा दिन लाएर उहाँ चाहिँ चोखिनु भएको छ। अहिले रमेश लेखकले भिजिट भिसा प्रकरणमा मचाएको वितण्डा र रमेश लेखकलाई उहाँले काखी च्यापेको देख्दा केपी ओली भ्रष्टाचार गर्दिन, भ्रष्टाचारलाई देखि सहन्न भन्ने उहाँको नाराको ठिक विपरीत धारमा बग्नु भएको छ। र यही कुराले र यिनै भ्रष्टाचारका काण्डले र अहिलेसम्मका भएका व्यथिति विसङ्गति र उहाँको हावा गफ गर्ने पद्धति, बानी, प्रक्रिया, झुट बोल्ने, मान्छेलाई ढाँट्ने यो प्रवृत्तिले गर्दा केपी ओलीको राजनीतिक भविष्य र एमालेको राजनीतिक भविष्य पनि म धरापमा देख्छु।
आहा। आहा।
अस्थिरता आफैमा समस्या हो। अब माओवादी फुटेर एकातिर गयो, माकुने फुटेर अर्कातिर गए, एमाले फुटेर अर्कातिर गयो। अस्थिरताको जड त्यहाँबाट सुरु भयो। त्यस पछाडि भोट आयो, भोट आयो 79को। भोट आउँदा माधव कुमार नेपाल चाहिँ काङ्ग्रेस र माओवादीको बैशाखी टेकेर फेरि 10 जनाको सिट लिएर आए उनी। एमाले आफ्नै तागतमा दोस्रो ठुलो दल बन्यो, काङ्ग्रेस पहिलो ठुलो दल बन्यो।
आहा।
त्यस पछाडि पहिलो ठुलो दल र दोस्रो दलको सरकार बनाए, जुन संविधान त गलत हो, अन्तर्राष्ट्रिय प्र्याक्टिसमा गलत हो, स्ट्रङ प्रतिपक्ष भएन। त्यस पछाडि नेपालको राजनीतिमा अस्थिरता, भ्रष्टाचार, सांसद खरिद बिक्री, पार्टी खरिद बिक्री सुरु भयो र नेपालको चाहिँ राजनीति उँधो लाग्यो र अस्थिरता त्यहाँबाट जन्मिएको हो।
आहा।
कुरा ध्रुव सत्य हो, सत्य मात्रै होइन। अब हेर्नुहोस्, तीर्थ भट्टराई जुन अध्यागमनको प्रमुख हुनुहुन्छ, कुनै बेला यहीँ सिडिओ कार्यालयमा प्रशासकीय अधिकृत हुनुहुन्थ्यो। मैले उनलाई कमसेकम पनि 25-30 वर्ष अगाडिदेखि चिन्छु। तीर्थराज भट्टराई जो अध्यागमन विभागको डाइरेक्टर जनरल अङ्ग्रेजीमा, नेपालीमा महानिर्देशक हुनुहुन्छ, पक्राउ परेको र पक्राउ नपरोस् भनेर मध्यरातमै सरुवा गरेर रमेश लेखकले मन्त्रालय पुर्याइसकेको थियो।
समातिएको व्यक्ति भनौँ न।
तैपनि समातिए भनौँ न, अहिले समातिए, केही दिन हिरासतमा बसे, अहिले धरौटीमा केहीमा छुटेका छन्। तिनी 20-25 वर्ष अगाडि यहीँ सिडिओ कार्यालयमा प्रशासनिक अधिकृत थिए, उनलाई म 25 वर्ष अगाडिदेखि चिन्छु। एक दोस्रो कुरा, म त श्रमको यो प्रदेश प्रमुख भएर आएको हो कि मैले यहाँ 2 वर्ष 8 महिना 13 दिनमा 3 क्विन्टलका बोरा मुद्दा छिन्दिएको छु, 110 जनालाई कस्टडीमा अथवा थुन्न पठाएको छु, 13 करोड 90 लाख रुपियाँ असुल गरिदिएको छु र यहाँबाट बैतडी, बागलुङ, डडेलधुरा, लमजुङ, कास्की, तनहुँका मुद्दा हेरिदिएको छु। जबकि म यहाँ 14 जिल्लाको हाकिम हो कि नेपाली जनतालाई जहाँ पिर पऱ्यो, जहाँ अप्ठ्यारो पऱ्यो, जहाँ विश्वास लाग्यो ती निवेदन दिन पाउँदैन।
पाउँछ पाउँछ।
टेरिटोरियल प्रब्लम भन्छन्। तपाईँले एउटा मुद्दा लिएर इनरुवा जानुहोस्, तपाईँको त्यो इनरुवाले लिँदैन, मोरङ जा भन्छ। तर मैले बैतडीकासम्म मुद्दा हेरेको थिएँ। त्यस कारणले त्यहीँबाट श्रम स्वीकृति लिएर अनि त्यही अध्यागमनमा छाप लगाएर विदेश जाने हो कि होइन? त्यस्तो 16-14 जिल्लाको जिम्मेवारी भए पनि बैतडीसम्मको कुरा म बैतडीको मान्छेको नामै लिइदिन सक्छु, मुद्दा मैले फैसला गरेको।
निश्चय पनि।
त्यस्ता मान्छेहरू लिएर मैले दिएको स्टिकर लिएर पनि त्यही अध्यागमनमा छाप लगाएर विदेश जाने हो कि होइन? त्यस कारणले मेरो त्यहाँ पहुँच छ, त्यहाँ म बुझ्छु नि त कुरा। त्यस कारणले त्यो कुरा यो भिजिट भिसामा त्यहाँ छाप लगाएर विदेश पठाउने कुराको सेटिङ अनादिकालदेखि थियो, आज मात्रै होइन।
पहिलेदेखि।
त्यो चाहिँ कस्तो हुन्छ भने भ्रष्टाचार पनि अतिचार, अत्याचार, दुराचार खप्नै नसक्ने भएपछि बाहिर आएको। नागरिकता र जन्म दर्ता लिनलाई पोखराका छेउछाउ उनी गण्डकी छड्के भन्छन्, त्यतैतिरको होला नि त। 1 लाख घुसमा आएको छ वडा अध्यक्ष सचिवले, हो कि होइन? यो देशमा मृत्यु दर्ता जन्म दर्ता लिन जाँदाखेरि 1 लाख घुस माग्छन् ओडामा भने अध्यागमनमा कस्तो घुस होला? त्यहाँ श्रमको पनि डेस्क हुन्छ, त्यसमा कस्तो घुस होला? त्यहाँ चाहिँ नेपाल प्रहरी पनि हुन्छ, त्यहाँ सशस्त्र प्रहरी पनि हुन्छ, नेपाली सेना पनि हुन्छ, त्यहाँ त्यो राष्ट्रिय अनुसन्धान भन्ने CID पनि हुन्छ, त्यहाँ भन्सार पनि हुन्छ, त्यहाँ त 7वटा एजेन्सी हुन्छन्। यो कुरा अनादिकालदेखि थियो। त्यो कुरा चाहिँ अहिले चाहिँ अचम्म भयो, अत्याधिक भयो, थाम्नै नसक्ने भयो। र म तपाईँलाई ठोकुवाका साथ भनिदिन्छु, गृहमन्त्री चाहे रमेश लेखक होस् चाहे अरू कोही ABCD होस्, त्यसको संरक्षण नभइकन त्यहाँको महानिर्देशक तीर्थराज भट्टराईले र त्यहाँको भन्सारले, त्यहाँको श्रमले, त्यहाँको राष्ट्रिय अनुसन्धानले, त्यहाँको नेपाली सेनाले, त्यहाँको नेपाल प्रहरीले र त्यहाँको सशस्त्र प्रहरीले, अझै अरू पनि हुन्छन् मलाई आएन, तिनीहरूले मात्रै त्यहाँबाट भिजिट भिसामा त्यो क्वान्टिटीमा मान्छे छिराउन सक्दैन। त्यसैले रमेश लेखक 1 2 3 त्यसमा पूर्ण दोषी छन् र तीर्थराज भट्टराईजी हो।
तर कोड गरेर भन्नुभयो लेखकजीले के भन्नुभयो भने यो त कर्मचारीको विषय हो, देशभरि कति गृह मन्त्रालयको मातहतमा कति कर्मचारी छन्, एउटा कर्मचारीले बदमासी गर्छ भने त्यसलाई त कारवाही गर्ने हो, छानबिन गर्ने हो, मलाई किन जोड्ने त्यो विषय?
ल ल तपाईँ फेरि तपाईँको प्रश्न राख्नु होला है त, म डाइभर्ट हुन्छु, म होइन। ल तपाईँले त्यो कुरा तपाईँको दिमागमा राख्नुहोस् है त, यहाँ मसँग कुरा आएको छ, म तपाईँको कुरालाई तुरुन्त जवाफ दिइहाल्छु, तपाईँको अर्को प्रश्न सोध्नु होला है त। एउटा कुरा के बुझ्नुहोस् भने एउटा तीर्थ भट्टराईले एउटा छुट्टै घुसको सफ्टवेयर बनाएर यो फलानाले पठाएको मान्छे, यो ढिस्काले पठाएको मान्छे, यो यति घुसमा आएको मान्छे, यो यति कमिसनमा आएको मान्छे, यो यति भ्रष्टाचारमा आएको मान्छे भनेर घुसको हिसाब राख्न मात्रै त्यहाँ कम्प्युटर सफ्टवेयर अलग्गै बनाइएको थियो। र मैले 16 जिल्लाको पनि जिम्मेवारी लिएको, 14 जिल्लाको पनि जिम्मेवारी लिएको, म शान्ति मन्त्रालयमा 7 वर्ष माओवादी सेना हेर्ने प्रवक्ता भएर 7 वर्ष एउटै टेबल कुर्सीमा बसेर पनि आएको, 6वटा प्रधानमन्त्री, 13वटा मन्त्री र 6वटा सचिव भ्याएँ मैले 7 वर्षमा। कस्तो छ नेपालको अस्थिरता? त्यसैले मलाई अलिकति जानकारी छ। र महानिर्देशकले मात्रै, त्यहाँका कर्मचारीले मात्रै, त्यहाँका अघि मैले भनेका 7वटा एजेन्सीले मात्रै
भनेको तीर्थको बदमासीले मात्रै।
त्यो सम्भवै हुँदैन, त्यो सम्भवै हुँदैन। त्यहाँ तपाईँलाई एकजना त्यहीँको अध्यागमनको अधिकृतलाई आइडी कार्ड र नलिकन आउँदाखेरि त्यहाँको प्रहरीले पक्रेर पोहोर साल तपाईँ को हो यहाँ छिर्न भनेर भन्दाखेरि उल्टो त्यो प्रहरीलाई कारवाही गरे हो कि होइन? चाह्यो भने एउटा प्रहरीले रोक्न सक्छ कि सक्दैन त्यहाँ?
सक्छ सक्छ।
अब तपाईँलाई एउटा कुरा भन्छु, पटपट्टि खुट्टा फुटेको 20 रुपियाँको हेटौँडा चप्पल लगाएको मान्छे दुबईमा टुरिस्ट हुन्छ? दुबईमा टुरिस्ट हुन्छ? रमेश लेखक भन्ने मान्छे नेपाली काङ्ग्रेसको त्यत्रो नेता, शेरबहादुर देउबा, आर्जु देउबा, छोरो जयवीर देउबा, अरू यतै शेखर कोइराला, तपाईँहरूको भेजा खुस्किएको छ कि भेजामा गिदी छ? त्यसरी पटपट्टि खुट्टा फुटेको 20 रुपियाँको हेटौँडा चप्पल लगाएको मान्छेले दुबईमा गएर डलर लिएर गाइड किनेर अनि भ्रमण गरेर फर्केर आउँछ,
पाम जुमेरा आइल्यान्ड घुम्न सक्छ त्यो?
अनि त्यहाँ घुमेर आउँछ। त्यहाँको खर्च कस्तो छ अलिअलि त थाहा होला नि, यहाँहरू भ्रष्टाचार गरेर पनि जानुभएको छ। त्यस कारणले त्यसमा रमेश लेखकको 1 2 3 संलग्नता छ। त्यति मात्रै होइन, त्यसमा तीर्थ भट्टराईको संलग्नता छ। अब त्यसमा त्यसमा प्रहरी र सशस्त्र प्रहरी मात्रै नमिल्ने हो भने पनि उनीहरूले पनि स्टराइल एरियामा
भनेको सबै त्यो ब्युरोक्राट्सदेखि लिएर राजनीतिक नेतृत्व तालुकदार मन्त्रीसम्म सबैजना त्यहाँ समावेश छन्।
एकदम छ। क्लु कुरो छोड्नुहोस्, एउटा एकै शब्दमा भनिदिन्छु। गृह मन्त्रालयको आदेश छ भनेपछि सशस्त्र प्रहरी र नेपाल प्रहरी गोडाफाट सतर्क भएर भागिहाल्छ, किनभने प्रहरी सशस्त्र र नेपाल प्रहरी त गृह मन्त्रालय अन्तर्गतको, यो गृहमन्त्रीकै मान्छे हो भनेपछि उनीहरू छट्ट छोडेर पछाडि भागिहाल्छन्, सकिगयो। त्यस पछाडि अध्यागमन पनि गृह अन्तर्गत भयो, तीर्थ भट्टराई त उनीहरूकै एजेन्ट भयो, त्यो सकिगयो। अनि अब त्यस पछाडि रहे मुनिका कर्मचारी, मुनिका कर्मचारीले घुसको सफ्टवेयर अनुसार एकजना उडाको उनीहरूले त के भनेर 16 लाख, 12 लाख, 4 लाख, 5 लाख कति खाएका छन् नि। स्पेन छिराको भिन्नै भाउ छ, बेलायत छिराको भिन्नै भाउ छ, तपाईँलाई चाहिँ अमेरिका छिराको भिन्नै भाउ छ, मेक्सिको छिराको भिन्नै भाउ छ, खाडी कुवेत कतार छिराको भिन्नै भाउ छ। अब कहाँ छिरो भने कति पैसा लिने र घुसको सफ्टवेयरमा पिउनले कति पाउने, बैदारले कति, मुखियाले कति, खरदारले कति, सुब्बाले कति, शाखाले कति, उपसचिवले कति, तीर्थले कति, अनि दिनको 50 लाख बुझाउनु पर्छ रमेश लेखकलाई। त अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईजी, तपाईँ गएर 50 लाख बुझाउनु पर्छ भन्ने मान्छेको अडियो भिडियो बाहिर आएको छ, त्यो अडियो भिडियोलाई वैज्ञानिक प्रयोगशालामा, विधि विज्ञान प्रयोगशालामा चेक गर्नुहोस्, त्यो भिडियो सत्य हो भन्ने, अनि रमेश लेखकलाई चाहिँ मुद्दा दायर गर्नुहोस्, पक्रेर हिरासतमा राख्नुहोस्।
आहा आहा
प्रेमकुमार राईजी, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखिसहन्न। हावा गफाडी केपी ओलीजी, तपाईँ जस्तो हावा गफाडी र तपाईँ जस्तो भोसडी गफ गर्ने प्रधानमन्त्री I have never seen in Nepal ever in the past. मैले जिन्दगीमा कहिले देखेको छैन र भविष्यमा देख्नु नपरोस्, न अहिले छ, भविष्यमा पनि देख्नु नपरोस्।
न पहिला देखेको छ न अहिले छ। आहा
त्यहाँ आयो त त्यही मान्छेले प्रेमकुमार राईको गृह मन्त्रालय अगाडि भएको गाडीमा मैले 3 करोड कि 30 लाख रुपियाँ राखेँ भनेर बयान दिएको छ कि छैन?
तर अहिले पछिल्लो समय प्रेमकुमार राईले जस्तो अध्यागमनमा छापा हाने होइन, त अख्तियारले हाने छापा हो।
त्यो चाहिँ यस्तो केपी ओलीमाथि भ्रष्टाचारको बात यति लाग्यो कि केपी ओलीका डोडाल्नामा पशुपतिमा साँडेलाई त्रिशूलले डाम्छन् नि, केपी ओली भ्रष्टाचारी हो भनेर त्यसरी केपी ओली डामिन थाले।
आहा आहा भनेको केपी ओली भनेकै भ्रष्ट र भ्रष्ट भनेकै ओली जस्तो पर्यावाची जस्तो बन्न थाल्यो।
अनि त्यो डामेको त्रिशूलबाट मुक्ति हुनलाई ओली हो त्यो उन नत्र भने उनले के काण्डमा तपाईँले भ्रष्टाचारमा कारवाही गरे? अनि अब त्यो म चाहिँ त्यस्तो साँडेले त्रिशूलले डामेको साँडे हुने भएँ भनेर एकाधवटा मुद्दा चलाउन खोजेको र प्रेम राईले अहिले एकाधवटा मुद्दा हालेको। 4.5 वर्ष भयो नियुक्ति भएको, यस्तो मुद्दा 4.5 महिनामा दायर गर्न सक्दैन थियो प्रेम राईले?
आहा
अहिले 4.5 वर्षमा सर्वोच्च अदालतमा मुद्दा परेको छ, फेरि केपी ओलीले अघि मध्यरातको अध्यादेशले नियुक्ति गरेकाले खारेज गरी पाऊँ भनेको थियो। हिजो अस्ति हाम्रो यो सर्वोच्च अदालतले सदर गरिदियो र अनि बल्ल बल्ल त्यति दुई चारवटा मुद्दा दायर गरेका हुन्। त्यस कारणले प्रेम राईको हिम्मतले गरेको होइन, त्यसो भन्ने त्यो बयान ती छँदैछ।
आहा
त्यसैका आधारमा प्रेम राईले राजीनामा दिनुपर्ने हो कि? अब अर्को कुरा तपाईँले अघि उठाएको थियो, मैले बिर्सिहालेछु। विशेष अदालतले अस्ति भ्रष्टाचारको मुद्दामा प्रेम राई पहिले आपूर्ति सचिव थिए, वाणिज्य आपूर्ति उद्योग वाणिज्य आपूर्ति सचिव थिए। त्यो बेला गोपाल खड्काले झापाको हिलो खेती पनि नहुने जग्गा करोड खरबका भाउमा किने, चितवनको स्याल रुने स्याल फ्याउराहरू बास्ने जग्गा खरबमा किने, नवलपरासीमा किने, कहाँ कहाँ किने किने। त्यो किन्दा सदर गर्ने प्रेम राई थिए। प्रेम राईले त मुद्दा चलायो न, गोपाल खड्कालाई त 8-10 वर्ष जेल गरेर गयो। त्यस्तै अहिले भर्खरको मुद्दामा पनि अरूहरूलाई मात्रै मुद्दा चलायो, जस्तै हवाईजहाज किन्ने वाइट बडी काण्डमा शिशिर ढुङ्गाना जुन अर्थ सचिव थिए ती मेरा ब्याजका शाखा अधिकृत हुन्। ती साथीलाई 12 करोड 50 लाख जरिमाना र 1.5 वर्ष जेल भएको छ। नाम शिशिर ढुङ्गाना, प्रेम सन्जेलको ब्याजको शाखा अधिकृत, दर्जा अर्थ सचिवबाट रिटायर।
आहा
त्योभन्दा अघि उनी पर्यटन नागरिक उड्डयन तथा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव थिए। त्यहाँ वाइट बडीमा गरेको वितण्डाले अहिले उनलाई के भयो, 12 करोड 50 लाख जरिमाना र 1.5 वर्ष जेल भएको छ। र त्यही काण्डमा फेरि त्यो पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव त प्रेमकुमार राई थिए।
आहा
त मुन्तिरका मान्छेहरूलाई चाहिँ 12 करोड 50 लाख जरिमाना र 1.5 वर्ष जेल भयो विशेष अदालतबाट, तर त्यही फाइल सदर गर्ने प्रेमकुमार राईले त मुद्दा चलाइएन भनेर लेखियो। That is called judicial note. Judicial note means न्यायिक टिप्पणी इन नेपाली। यदि कुनै पनि बहालवाला पदाधिकारीको विषयमा कुनै पनि मुद्दामा जुडिसियल नोट अर्थात् न्यायिक टिप्पणी लेखिन्छ भने त्यो मान्छेलाई त्यतिखेरै जसले नियुक्ति गरेको हो उसैले राजीनामा दे भन्नुपर्छ। होइन, पहिला त उसैले आफैले राजीनामा दिनुपर्छ। उसले आफैले राजीनामा दिएन भने जसले नियुक्ति गरेको उसले राजीनामा दे भन्नुपर्छ। त्यति गर्दा पनि भनेन भने जसले नियुक्ति गरेको उसले बर्खास्त गर्नुपर्छ। प्रेमकुमार राई त जुन दिन विशेष अदालतले शिशिर ढुङ्गाना सहितका 10-12 जनालाई यो अघि मैले सुनाएको, अब सबैको सजाय त भनेर सकिँदैन यहाँ, फेरि इन्टरभ्यू 3 घन्टाको हुन्छ। त्यो मुद्दामा सचिव चाहिँ चोखो हुने, मुन्तिरको मान्छे चाहिँ 12 करोड 50 लाख जरिमाना र 1.5 वर्ष जेल हुने भने यो मुद्दा त मुद्दा हालेको त मिलेन। प्रेमकुमार राई किन छुट भयो भनेर उनलाई जुडिसियल नोट लेखिसकेपछि उनले त्यतिखेरै राजीनामा दिनुपर्थ्यो। त्यतिखेर उनले राजीनामा नदिए संवैधानिक परिषदले के सोध्नुपर्ने सोध्नुपर्ने हो, नभए उनलाई संसदले महाभियोग लगाएर अस्ति निकालिसक्नुपर्ने हो। त्यो उनी त बहालै छन्
र उनका त विभिन्न नक्कली भुटानी शरणार्थी प्रकरणको पनि उनी गृह सचिवको रूपमा काम गर्थे।
पनि छ। त्यो हुँदा उनी गृह सचिव थिए, व्हाइट बडी हुँदा उनी पर्यटन सचिव थिए। अनि तपाईँलाई वाणिज्य अघि आयल निगमको गोपाल खड्काको जग्गा खरबौँ खरबको जग्गा किनेको छ आयल निगमले, भैँसी आल बस्ने जग्गा किनेको छ, त्यसलाई 4 लाख चाहिँ कट्ठा नपर्ने जग्गालाई त्यो 4 करोड कट्ठाले किनेको छ, खरबौँ खाएको छ। त्यसमा उनी त्यही उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको सचिव थिए, तर उनलाई त काहीँ पनि मुद्दा चलेन। त्यसरी ठुलालाई जोगाउँदै जाने हो। अनि अर्को कुरा भन्नुहोस्, ललिता निवास प्रकरणमा बाबुराम भट्टराई, माधव कुमार नेपाल, अरू अरू मान्छेलाई मुद्दा चल्यो होइन? त्यो चाहिँ अहिले केपी ओलीले लगाएको हो नि,
किन केपी ओलीको यत्रो प्रतिशोध माधव नेपालप्रति?
होइन? माधव नेपाललाई ललिता निवासमा लगाएको होइन नि, पतञ्जली जग्गामा पो लगाएको त।
पतञ्जली जग्गा प्रकरणमा
पतञ्जली जग्गामा लगाएको हो। पतञ्जली जग्गामा चाहिँ के भने माधव कुमार नेपालले कुमार रेग्मीको फैसलाले माओवादी र एमाले मिलेको मिलेन फुटो भनेपछि माओवादी त्यसै फुटिगयो। त्यस पछाडि माकुने टपरो थापेर फुटेर गए। अनि टपरो थापेर फुटेर जाँदा रामकुमारी झाँक्री सहितका 10वटा सांसद पनि लगे।
त्यो कारणले गर्दा ओलीको पद गयो, प्रधानमन्त्री पद गयो, त्यसैको रिस साधेका उनीहरूले।
त्यसको रिस साधेर फेरि पनि उनले माओवादी र काङ्ग्रेसको खुट्टो टेकेर फेरि पनि 10वटा सांसद लिएर आज पनि 10वटा सांसद छन् उनीसँग, उनी गएका थिए। अनि अब केपी ओलीले भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारले देखिसन्न भनेको कुराले गर्दा केपी ओलीलाई मान्छेले यति तल्लो स्तरको नेतामा राखे कि यति तल्लो स्थितिको यति निकृष्ट व्यवहार गरे कि केपी ओलीले कहीँ रङ्गशालामा फुटबल हेर्न जाँदाखेरि लगाएको नारा तपाईँलाई सुन्नुभयो, फलानु चोर देश छोड। त्यो भइसकेपछि अब केही त गर्नु पर्यो भनेर त्यो पतञ्जलीको जग्गा उठाएर त्यो एउटा मुद्दा लगाइदिएको। त्यसमा पनि भोलिपल्टै निस्किएर आइगए, न एक दिन हिरासतमा गए, केही न केही 35 लाखमा छोडियो। त्यो करोडौँको जग्गा छ, त्यसमा 35 लाख धरौटीले हुन्छ। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सहन्न भन्ने केपी ओलीकै गति त्यस्तो छ भने उनका मन्त्रीको के कुरा गर्नु, उनका मन्त्री कस्ता होलान्, उनका मन्त्रीको के कुरा गर्ने?
यी सबै मन्त्रालयहरू।
3वटा मन्त्री रमेश लेखक, बलराम अधिकारी र त्यस्ता मान्छेलाई राखेर बस्ने प्रधानमन्त्रीलाई प्रधानमन्त्री भन्न मिल्छ?
तर परराष्ट्रको पर्फर्मेन्स राम्रो छ भनेर भन्छन् मान्छेहरू, कङ्ग्रेसीहरू विशेष गरी।
होइन। त्यो परराष्ट्रको तपाईँलाई होइन, त्यो कुरा चाहिँ एउटा कुरा उहाँ चाहिँ कमिङ प्रधानमन्त्रीको स्वास्नी, अर्को कुरा उहाँ शेरबहादुर देउबा काङ्ग्रेसको सभापतिको स्वास्नी, अर्को कुरा उहाँ ताननीय हो, माननीय पनि होइन, ताननीय, तानेर लिएर आएकोलाई ताननीय, भोट जितेको माननीय, यो मेरो शब्द हो, मैले क्वाइन गरेको।
आर्जु राणाको पर्फर्मेन्स क्या बात भनेर भन्दैछन्। भनेको तानेर लिएर आएको छ।
अर्कातिर होइन, ताननीय हो।
ओ माननीय होइन।
अनि ताननीय। अनि अर्को कुरा शेरबहादुर देउबा चाहिँ पत्नी भक्त, पत्नी लाल र नेपाली काङ्ग्रेस छद्म रूपमा आर्जु देउबाले चलाउँछिन्। त्यसैले त नेपाली काङ्ग्रेस नेपाली भाङ्ग्रेसतिर गइसकेको छ।
सभापति शेरबहादुर देउवा हो नि कङ्ग्रेस संसदीय दलको नेता,
हुन् नि उनी नामका मात्रै हुन्, नामका मात्रै हुन्। उनको नाममा बहादुर शाहले नायबी चलाए भने जस्तै हो त्यो।
रणबहादुरको नायबी चलाए।
नायबी चलाए बहादुर शाहले रणबहादुर शाहको नायबी चलाउँदा जस्तो थियो, ठ्याक्कै त्यो शेरबहादुरको नायबी आर्जुले चलाएर नेपाली काङ्ग्रेस को गति कस्तो भएको छ। नेपाली काङ्ग्रेस फुट्नलाई त्यो तपाईँहरूले कहीँ कहीँ रुख कटहर पाकेर पट्ट फुटेको देख्नु भएको छ नि, हो त्यस्तै भएको छ।
पाकेको छ, अब फुट्न मात्रै बाँकी छ।
होइन, फुटेर अब कोया चुन मात्रै बाँकी छ नि, बाहिरबाट त्यो कटहरका सुन जस्ता कोया बाहिरबाट देखिसकेका छन्। कुन दिन शेखर कोइरालाले चैटो उठाएर लिएर हिँड्छन्, त्यस दिन यिनीहरूको गति मति दुर्गति कस्तो हुन्छ त्यो दिन अब भरसक त नआओस्, पार्टी फुट्दाखेरि राजनीति अस्थिर हुन्छ। हामी जस्ता विश्लेषकले नफुटोस् है भन्छौँ, तर थामिँदैन,
भनेको त्यो यो स्योर सर्ट हुनुहुन्न त।
स्योर छैन। मैले अघि त तपाईँलाई पोलिटिकल साइन्समा व्याख्या गरेको त, शास्त्र अनुसार नचलेकाले नै हाम्रो राजनीति यस्तो भयो।
धेरैले के भन्छन् भने अब एमालेमा ओली नै रहिरह्यो भने एमाले सकिन्छ होइन।
हो, त्यसको विकल्प खोज्नु पर्यो।
त्यो कारणले गर्दा एमाले जनमासको त 27 लाख भोटरको,
यहाँ सुन्नुहोस्, हेर्नुहोस्, केपी ओली कम्युनिस्ट, यहाँ केपी ओली कम्युनिस्ट पनि होइन र एमालेको भलो पनि चिताउँदैन र
एमालेको 27 लाख भोटरको जनमास त आजको दिनमा नि 79को निर्वाचनमा पाएको हो।
छ छ छ छ।
त्यो जनमासलाई जोगाइराख्न पनि विद्या भण्डारी चाहिन्छ भनेर।
त्यसैले के हो चाहियो। अनि अब अप्ठ्यारो चाहिँ मैले अघिको नैतिकताको भने, नैतिकतालाई मोरल माइन्ड भनिन्छ। मोरल माइन्ड काहीँ अदालतमा लगेर पछारेर निकाल्न त सकिँदैन, सकिँदैन।
सकिँदैन, सकिँदैन।
त्यसैले विद्या भण्डारी प्रवेश
कुनै संविधानका कानुनका धाराले त्यसको व्याख्या गर्न सकिँदैन।
धाराले उनलाई यसमा यो सदस्य नदिनु भन्ने छैन। मेरो सदस्य बदर गरिदिएको छ, खुल्ला गरी पाऊँ भनेर सर्वोच्चमा गइन् भने पनि त्यो सदस्य खुल्ला गरिदिन पनि बेर लाउँदैन सदस्य।
अब चारवटी पत्नीको कुरा,
त्यस कारणले विद्या भण्डारीलाई केपी ओलीले रोक्न सक्छन् कि सक्दैनन् मलाई थाहा छैन, सक्छन् कि सक्दैन मलाई थाहा छैन।
ओलीले फन्डा फ्याँके, मदनका चारवटी श्रीमती थिए भनेर।
एमालेको एउटा सशक्त खेमाको माग विद्या भण्डारी हो। त्यस कारणले मैले अघि भनेका कुरा राजनीतिशास्त्रका कुरा, नैतिकताका, मोरल बाइन्डिङका आचार संहिताका कुरा हुन् भने यो कुरा ध्रुव सत्य कुरा हो। र त्यही मेरो चारनी सदस्य खारेज गरिदियो, चारनी सदस्य मेन राष्ट्रपति भएको मान्छेले नपाउने भन्ने काहीँ छैन। त्यसैले सदस्यता एज it is बहाल गरेर गर्नलाई परमादेशको आदेश जारी गरी पाऊँ भनेर सर्वोच्चमा मुद्दा दिने र हुन्छ भनेर सर्वोच्चले आदेश जारी गरिदियो भने केपी ओलीको केही लाग्छ?
केही पनि लाग्दैन।
लिम्बुवानमा एउटा उखान छ, यो अलि अप्ठ्यारो छ, दिशा आयो भने कट्टु जतिसुकै महँगो भए पनि थाम्छ।
थाम्दैन, थाम्दैन।
यो लिम्बुवानको उखान है। त्यस कारणले केपी जतिसुकै पिताम्बरकै कट्टु लाउनुहोस्, रेशमकै लाउनुहोस्, उता परतिर गएर ट्विट भन्छ 1500 मा 1 मिटर आउँछ यार $1500, त्यसको कट्टुले थाम्छ।
सुनकै कटुला पनि थाम्दैन। थाम्दैन।
त्यस कारणले ती कुराहरू एनालाइसिस भनेको, एनालिसिस्ट भनेको यस्तो यसरी प्रष्ट भन्नुपर्छ। त्यस कारणले केपी ओलीको के हुन्छ मलाई थाहा छैन। मैले अघि भनेको कुरा शास्त्रको कुरा, नैतिकताको, मोरल माइन्डको, आचार संहिताको कुरा हो, अरू कहीँ हुँदैन।
त्यो खालको टाइअप छ अहिले।
टाइअप छ। आज पनि लिङ्गदेनले जित्नु पनि केपी ओलीको आशीर्वाद हो। केपी ओलीले त्यसरी धेरै भोट ल्याएर जितेर यताउति नाम बकी फुकी हिँड्ने, बकमफुसे गफ गर्न पाउने कुरा पनि त्यही राजेन्द्र लेनदेन भन्छन् कमेडी दरबारमा, राजेन्द्र लेनदेनकै then छ। त्यस कारणले म निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टर हुँदा नेपालमा 194 पार्टी थिए। मैले जापानमा एउटा कार्यक्रममा त्यो भन्दाखेरि नबुझिने गरी भनेको र पनि उहाँ सुनेर मेरा बाउको बिहे त सानियामा ल्याउँदा देखेको हुन्छ, बाजेको देखाइदिएँ। तेरो देश हेर्दा ग्लोबमा नाम लेख्ने ठाउँ छैन, तेरो देशको नाम किन छैन भनेर सोधेँ, नेपाल आँट्दैन त्यस कारण छैन भने मैले। हो कि होइन भन्नु त? भुटान नेपाल लेख्ने ठाउँ पुग्छ?
पुग्दैन।
एउटा टिको राखेको हुन्छ, त्यस कारण हाम्रो देश छैन भने। त्यस्तो भिजिलान्ते बैगुनको गेडो जत्रो देशमा 194 पार्टीको के काम छ त त्यसको जवाफ दिए भने। अब त्यसको जवाफ मैले उहाँ दिन सक्छु भन्नु त? मेरो मरेको जुनी हुन्छ कि हुँदैन? मेरो इज्जत, नाम, प्रतिष्ठा, मैले जे जे कमाएको थिएँ त्यो सबै यो टोइलेटमा जान्छ कि जाँदैन भन्नु त?
निश्चय पनि, निश्चय पनि।
194 पार्टी थिए। त्यसैले to increase the number of political party is not a solution of political problem. राजनीतिक पार्टी नयाँ खोल्दै जानु, जस्तै भीम रावलले मातृभूमि अभियान के खोले, के गर्नु त एकजनाको भीम रावलको मातृभूमि अभियान भन्नु त?
अभियानले।
अनि अब त्यसैले to increase the number of the political party is not the solution of the burning issues of the politics of Nepal and the elsewhere. राजनीतिक पार्टीको दलको सङ्ख्या थप्दै जानु नै राजनीतिक समस्याहरूको ज्वलन्त समस्या, बर्निङ इस्युहरूको समाधान होइन। यो राजनीतिक शास्त्र पढाएको केपी ओली जस्ता अष्टम श्रेणी पासहरूले पनि पढे बुझे हुन्छ यो। अनि अब त्यो एउटा त उही बेलामा मै हुँदाखेरि 194 थिए, अहिले घटेर 84 भयो होलान्, 74 भयो होलान्, बढेर 200 भयो होलान्। एउटा त्यो कुरा भयो। अर्को तपाईँलाई सबै मान्छेको आफ्नो आफ्नो संस्कृति हुन्छ। म हिजो रविकैमा जान मानिनँ नि, मान्ने पनि खान मानिनँ, तान्ने पनि खान मानिनँ, किनभने मेरो फिलोसफीसँग उनीहरूको धोइफोइ भएको थिएन। धोइफोइ भनेको धोइ पखाली भएको थिएन। उनीहरूलाई मैले एक्सरे, एमआरआई, सिटी स्क्यान गर्न सकेको थिइनँ। अब मान्छेले भन त के भन्छन् भने त त्यही पार्टीमा लागेको भए पनि त रवि जेल गए पनि पार्टी हाँक्न त सक्थिस् तैँले, अहिले पार्टीको चाहिँ बागडोर लिएर हिँड्न सक्थिस् तैँले। जति 42 वर्ष देश बुझेको त कसैले छैन। तेरा कालमा चाहिँ तैँले जागिर खाँदा मात्रै यो देशमा 30वटा प्रधानमन्त्री भयो होलान्, 300वटा मन्त्री भयो होलान्, तैँले 200वटा त अफिसमै जागिर खाइस् होला, मेची महाकाली तँलाई थाहा नभएको कहीँ छैन। त्यो कुरा परिपक्वता त हुन्थ्यो नि भन्ने कुरा भयो। तर अब त्यहाँ नपसेकोमा जति तपाईँलाई चाहिँ अरूले भनेको दोषको म त्यसप्रति उहाँहरूलाई धन्यवाद दिन्छु। अब पसेर त्यो रविको बारेमा आएको दुर्नामी पनि त मलाई केही प्रतिशत त आउँथ्यो नि त, आउँथ्यो नि।
आउँथ्यो।
Prem Sandel, mister clean, Fanta Frooti, Pepsi Cola, तेरा बाउको रगत होला भन्थ्यो, हेर्नुहोस् त यसका पार्टीको नाटक भनेर मलाई जग्गा जग्गामा भन्छन् नि, केपी ओली फलान, केपी चोर देश छोड भन्छन्, हो कि होइन भन्नु त? रङ्गशालामा भने यार मलाई त्यो दिन रुन मन लाग्यो।
मलाई केपी ओलीको भक्तिले होइन कि देशको प्रधानमन्त्रीलाई त्यसो भने मान्छेले त केपी ओलीले बुझ्नु पर्दैन मेरा नाममा देश छोड किन भन्छन् भनेर, त्यसको पछाडि के कारण छ भनेर केपी ओलीले बुझेर त्यसको निदान, त्यसको डायग्नोसिस गरेर त्यसबाट पत्तिया गर्ने चोखिने कुरा केपी ओलीले गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त?
निश्चय पनि, निश्चय पनि।
गरेको छ आजसम्म? अब झन् झन् ठुल्ठुलो भन्छन्। अस्ति दुबईमा के नेपाल उत्सव भयो, त्यहाँ पनि त्यही भने। हिजो अस्ति हेरेँ अस्ट्रेलियामा एकदम नेपालीहरूको ठुलो जुलुस छ, त्यो अस्ट्रेलियाको समुद्रनेर एउटा अनौठो घर छ, त्यो घर अगाडि त्यही शब्द भनेको छ भने देश विदेशमा त्यसो भन्छन् भने त्यस कारणले मैले त्यहाँ जान सकिनँ। अनि अब हामी सबै पनि त भ्यागुता हौँ नि त। हाम्रो नेपालीको सबैभन्दा ठुलो दुर्गुण इन्क्लुडिङ प्रेम सञ्जेललाई त हाम्रो बुद्धि पनि त भ्यागुते छ नि त। भ्यागुताहरूको धार्नी कहिल्यै पुग्दैन, एउटा टिपेर हालो अर्को उफ्रिहाल्छ, अर्को टिपेर हालो अर्को उफ्रिहाल्छ, अर्को टिपेर हालो अर्को उफ्रिहाल्छ। त्यसैले नेपाली हामी हाम्रो बुद्धि भेजामा भएको सबभन्दा ठुलो समस्या भने भ्यागुते बुद्धि हो। तर त्यो गोपी हमाल, हर्क साम्पाङ र बालेन, प्रेम सञ्जेल र अनि अब कुलमान, अनि त अझै अर्को पनि छ, कुलमानको साथी अरू को पनि छ भन्दै थिए, तिनीहरू मिलेर एउटा पार्टी खोलो भने हुन्थ्यो होला।
बालेन, अब प्रेम सञ्जेल, अब कुलमान, सागर ढकाल,
सागर ढकाल, अनि त्यस पछाडि अनि तिनीहरू छन्, अरू विजय लामा, अनि अरू अरू पनि छन् फेरि भीम उपाध्यायहरू, ती पूर्व सचिव पनि, तिनीसँग मैले शान्ति मन्त्रालयमा सँगै काम पनि गरेको थिएँ दारीबासित।
विजय लामा,
अनि तिनीहरूको पनि एउटा चाहिँ स्वतन्त्र एउटा हुइम छ नि त, एउटा मोमेन्ट चलाएको थियो नि त उनीहरूले, दसैँ ठाउँ उठायो होला नि, केही न केही त गरे नि त।
एउटा मोमेन्ट चलाएका छन्।
हो, तिनीहरू सबै भेला भएर एउटा खोले हुने हो। र तपाईँले भनेको कुरा कति राम्रो, कति सदाशयतापूर्ण छ भने रवि अब जेल गएछ भने जाओस्, अब अदालतले थुन्ने भनेपछि त्यो फैसला जतिसुकै कलुषित, दूषित, प्रदूषित भए पनि मान्नै पर्छ। त त्यही रास्वपालाई पुनर्गठन गरेर त्यसैमा केपी ओली, त्यसैमा प्रेम सञ्जेल, त्यसैमा हर्क साम्पाङ, त्यसैमा बालेन, त्यसैमा दारिबा भीम उपाध्याय, त्यसैमा कुलमान, त्यसैमा लाग्ने हो भने 21 सिट छ, 21 सिट छँदैछ, 10-12 जना माननीय छँदैछन्, माननीय हुनेहरू संसदमा जान्छन्, बाँकी रहेकाहरूले कार्यकर्ता भएर देशमा छपक्कै छाउने हो भने त हाम्रो त केपी ओलीको जस्तो देश छोड त भन्दैन नि त हामीले त। बैतडी गए पनि त्यो मैले उसमा व्हिल चेयरमा सेवा दिएकी मान्छे पहिला आउँछिन्। यो प्रेम सञ्जेल त्यही हो जसले बैतडीबाट, मोरङबाट बैतडीमा मुद्दा हेरेर मलाई मुद्दा जिताइदिएको थियो। यो बागलुङ धनगढीबाट डगौरा चौधरी आउँछन्, यो प्रेम सञ्जेल हो जसले धनगढीको मुद्दा हेरिदिएको थियो। हाम्रा घर अगाडि श्रम कार्यालय थियो, त्यसले हामीलाई खयर लट्ठी देखाइदियो, अनि हामी यहाँबाट रुँदै विराटनगर गएका थियौँ। हाम्रा मान्छे धनगढीबाट पक्रेर लगेर विराटनगरको कस्टडीमा थुनिदिएर हाम्रा पैसा असुल दिने मान्छे हो भनेर डगौरा आउँछन् नि त। दाङका थारू आउँछन्, कस्तो रुन्थे तिनीहरू, लमजुङका मान्छे आउँछन्। गरेको छ नि त हामीले केपी ओलीको जस्तो भोसडी गफ मात्रै पिटेको त छैन नि। 42 वर्ष is not a joke. तपाईँलाई 42 इयर्स कुनै ठाउँमा बसेर निष्कलङ्क बेदाग निस्किनु भनेको सानो कुरा हो। त्यस कारणले अब त्यसलाई पुनर्गठन, त्यही रास्वपालाई पुनर्गठन गर्ने एउटा उपाय, तपाईँले भनेको जस्तो अरू यी फुलौरा
यो सबै कुलमान, त्यसपछि हर्क साम्पाङ, बालेन, गोपी हमाल, प्रेम सञ्जेल, विजय लामा,
भ्यागुताहरू भेला भएर भ्यागुतेहरूको एउटा छुट्टै खोल्ने एउटा कुरा भयो, दारीबा हामी भ्यागुताहरू मिलेर खोल्ने एउटा भयो। अनि आखिरमा रविलाई छोडिदिउँ,
भीम उपाध्याय सबै भेट भएर एउटा खोल्ने त्यो।
अनि होइन रविलाई छोडेर त्यसैमा एकीकरण गरे भयो नि त। कति पार्टी खोल्नु, मैले अघि भने नि, to increase the political party, to increase the number of political party is not a panacea of all illness of the political science or political sector. Party खोल्दै जानु मात्रै कुनै कुरा होइन। मैले अघि भने नि त्यो डाक्टर भीम रावलको मातृभूमि अभियानले के नाप्छ भन्नुहोस् त? केही गर्छ त्यसले? केही गर्दैन, रुँदै हिँड्ने बाहेक। त्यस कारणले धेरै पार्टी बढाउनु हुँदैन साथी हो। म पोलिटिकल साइन्सको पनि विद्यार्थी हुँ। ल, कि त हामी भ्यागुता भएर एउटा पार्टी खोलौँ, कि चाहिँ यी हामी भएका बाहिरका भ्यागुता त्यही रास्वपामा समावेश भएर लागौँ।
अब अन्त
अब रास्वपाको गुणदोष त्यस्तो केही छ भने त्यसमा नलाग्ने हो भने भ्यागुताहरूको एउटा खोलौँ,
भ्यागुताहरूको एउटा जमघट बनाउनु पर्यो।
बनाउनु पर्यो। अनि
अब अन्त्यमा है, अब यो अख्तियारको कार्यकाल पनि सकिँदैछ होइन, अख्तियारको प्रमुखको कार्यकाल, अख्तियारको प्रमुख आफैमा विवादित छन्
हो धेरै होइन, सकिहाल्दैन। 3.75 थियो अस्ति, 5 भयो होला, अझै मोटामोटी 1 होला।
होइन। यो तपाईँलाई आजको दिनमा प्रेम सञ्जेल अख्तियारको प्रमुख बनाइदिने भने के हुन्छ होला यो देशमा, के गर्नुहुन्छ फर्स्ट प्रायोरिटीमा?
अब यसमा यता हेर्नुहोस्, अङ्ग्रेजीको, तपाईँलाई अङ्ग्रेजीको ग्रामर पढाइदिने भएँ है त एउटा।
अब सर्टकटमा है।
अङ्ग्रेजीमा यदि तपाईँले कुनै कुरा असम्भव कुरा भन्नुभयो भने सिङ्गुलर नाउनसित प्लुरल भर्ब लाग्छ। If I were a prime minister भन्नुपर्छ तपाईँले, if I was a prime minister भन्न पाउनुहुन्न। If I were the chief commissioner of election CIAA commission for the abuse of authority, I would take an Active and important action on the all the corruption sectors of Nepal within 6 months.
भनेको 6 महिनामा तपाईँले
नेपालीमा भन्छु, यदि म अख्तियारको प्रमुख आयुक्त थिएँ या भएँ भने 6 महिनाभित्रमा यहाँका भ्रष्टाचारीहरूका तालुमा आलु फलिसक्छ र कि भ्रष्टाचारीले देश छोड्छन् कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन्, अर्थोक चाहिँ प्रेम सन्देशले हुन दिँदैन। यति कमिटमेन्ट मैले हिजो पनि गरेको थिएँ, आज पनि गरेको छु, भोलि पनि गर्छु। र म भ्रष्टाचार विरुद्धको अभियन्ता थिएँ, छु र रहिरहन्छु। ल सबै भ्यागुता साथीहरूले पनि बुझौँ। र मैले त्यस्तो ठाउँ पाउने हो भने मैले भनिहालेँ नि, कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन् कि भ्रष्टाचारीले देश छोड्छन्, दुइटै कुरा चाहिँ म नेपालमा हुन दिन्न।
भनेको तपाईँले 6 महिनाभित्र सफा बनाइदिन्छ सबै।
होइन, 6 महिनाभित्रमा मान्छेले कि भ्रष्टाचार छोड्छ कि देश छोड्छ, नभए जेलमा पुग्छ, त्यो बाहिर चाहिँ हुँदैन।
यहाँले आज महाकाली नदी सम्झौताको फाइल साउथ पोलले मलाई दियो भनेर भन्नुभयो है। खासमा त्यो फाइलमा के के छ?
यिनीहरूले सम्झौता गरेर कसले पैसा बुझेको त्यो नाम लिस्ट छ त्यसमा,
कतिजनाको लिस्ट छ?
18 जनाको नाम छ त्यसमा,
18 जना। त्यसमा को को पर्छन्? नेताहरू मात्रै पर्छन् कि अरू पनि पर्छन्?
नेताहरू छन् सबै,
सबै नेता। कुन कुन पार्टीका नेता छन्?
सबै दलका छन्।
सबै दलका।
यिनीहरू अघि त्यहाँ सुरुमा हाम्रो भाइले भन्नुभयो नि, यो पक्ष जुन सरकारहरू गठजोड गठबन्धन भनेर भने नि,
हजुर।
यो कुरा के हो भन्दाखेरि 34 वर्षदेखि हामीले यो देशमा नि प्रतिपक्ष नै पाएनौँ। कुरा बुझ्नुभयो?
34 वर्षदेखि देशले प्रतिपक्ष पाएन।
प्रतिपक्ष पाएन। प्रतिपक्ष को त? प्रतिपक्ष चाहिँ खोइ त? संसदमा प्रतिपक्ष दल खोइ
संसदमा प्रतिपक्ष दल छैन आजको दिनमा,
खोइ आजको दिनमा खोइ? संसदमा प्रतिपक्ष दल भएको थियो भने नि जे पाए त्यही गर्न दिन्थ्यो।
तर आजको दिनमा प्रचण्ड प्रमुख प्रतिपक्षी दलको नेता
त्यो होइन, त्यो होइन। हिजोसम्म कहाँ हुनुहुन्थ्यो?
सत्तामा?
कोसँग मिल्नु भएको थियो हिजो?
एमालेसँग मिल्नु भएको थियो।
हो। आज फेरि एमाले कहाँ छ? काङ्ग्रेससँग मिलेको छ। एमाले, काङ्ग्रेस, माओवादी, रासपा, जसपा, लोसपा, अनि यस्तै पा नै पामा नेपाली जनता के भए आज? बेकुफ भयो कि भएन?
दिग्भ्रमित भए त्यसो भए।
दिग्भ्रमित पनि भए, बेकुफ भयो कि भएन? र म आज सम्झिन्छु क्या केपी ओलीलाई। कुनै दिन केपी
कुन अर्थमा सम्झिनुहुन्छ?
ओली बालुवाटार पस्दाखेरि मान्छेले राष्ट्रवादी नेता भनेर जय जयकार गर्थे, गरेका थिए नि त प्रधानमन्त्री भएको बेलामा।
हो।
आज केपी ओली प्रधानमन्त्री हुँदैछन् नि एउटा छिर्के खेल खेलेर, होइन? यो त छिर्के हो नि त। 17 गते बेलुका सम्झौता गर्ने राति, 18 गते बिहान गर नि प्रचण्डलाई केही भएको छैन, सँगै जाने हो, स्वर्ग जाँदा पनि सँगै, नर्क जाँदा पनि सँगै भनेर सबै गफ दिएछन्।
भनेपछि
होइन, यो फोटो त आइरहेको छ त कान्तिपुरमा चाहिँ तपाईँहरूले सम्झौता गरेको भन्दा यो पुरानो फोटो कहिलेको जोडेर हालेछन् नि, यो होइन भनेर झुक्क्याएछन् क्या। त्यस्तो छिर्के लाउने मान्छे
भनेपछि केपी ओलीले प्रचण्डलाई छिर्के हाने।
छिर्के हाने। तर केपी ओलीले प्रचण्डलाई छिर्के हानेको होइन, यो देश र यो देशका नागरिकहरूलाई छिर्के हानेको। आज विकास भयो,
ए भनेपछि ओलीले प्रचण्डलाई मात्रै हानेका होइनन्, यो देशलाई हाने।
यो देश र नागरिकलाई लात हानेको हो। र आज सामाजिक सञ्जालले के भन्छ तपाईँलाई थाहा छ? केपी ओलीलाई कति कुन तरिकाले हेरेको छ सामाजिक सञ्जाल, फेसबुक, सोसियल मिडियामा?
देश र जनतालाई लात हानेर प्रधानमन्त्री बन्न सकिन्छ यो मुलुकमा?
होइन, अहिले त पुलिस र प्रशासनको भरमा नै प्रधानमन्त्री भए, मुखमा बुझो लगाएर होइन। गणतन्त्र के को लागि ल्याएको? बोल्न ल्याएको, चित्त नबुझेको कुरा गर्न ल्याएको हो नि त। जस्तो आज तपाईँहरूले चित्त नबुझेको कुरा तपाईँहरूले सोसियल मिडियामा ल्याउँदा, युट्युबमा ल्याउँदाखेरि तपाईँहरूलाई पत्र काटियो होइन? भनेपछि यही हो त गणतन्त्र, लोकतन्त्र भनेको यही हो।
ल यो गणतन्त्रको विवेचना गरौँला एकैछिनमा।
लोकतन्त्रमा यस्तो हुन्छ?
महाकालीको फाइल आज तपाईँले ल्याउनु भएको छ, सामान्य कुरा होइन। हेर्नुहोस् है, यो फाइल तपाईँलाई कसले दियो, किन दियो?
ल्याएको छु होइन, मलाई कसले दियो किन दियो मैले अघि भनिसकेँ होइन।
इन्डियाले दियो तपाईँलाई?
कसले दियो किन दियो दियो। म पत्रकार सम्मेलन गरेर, जस्तो अस्ति भुटानी काण्डको ल्याएँ नि, त्यसरी नै पत्रकार सम्मेलन गरेर खोल्छु, सार्वजनिक गरिदिन्छु।
त्यो फाइल खोल्नुहुन्छ?
त्यसमा कसले कति पैसा खाएको छ सबै भण्डाफोर गर्नुहुन्छ।
खायो भनेर सबै भण्डाफोर हुन्छ।
त्यो फाइल देखाएर केपी ओलीसँग बार्गेनिङ गर्न खोज्नु भएको होइन तपाईँले?
मैले दुर्गा माताको कसम खाएर भन्छु, म कोहीसँग बार्गेनिङ गर्दिनँ।
मलाई पक्डिस भने फाइल खोल्छु भनेर बार्गेनिङ गर्ने हो कि तपाईँले?
यो कुरा भयो। होइन होइन होइन, मलाई पक्रिँदा हुन्छ, म पक्राउ खान भनेर के कति साथीहरूले के भनेको थियो भने यहाँ के के मान्छेहरूले युट्युबमा के भन्थ्यो भने भुक्दै थिए नि त, सोसियल मिडियामा भुक्दै थिए। दुर्गा प्रसाई 28 गतेदेखि हुँदैन, 29 गतेदेखि हुँदैन, केपी ओलीले पक्रिन्छ। केपी ओलीले सायद भोलि पहिलोचोटि प्रधानमन्त्री भएर पहिलोचोटि साइन गर्दा पनि दुर्गा प्रसाईलाई पक्रिने भनेर गर्ने हुन् कि, पहिलो निर्णय नै त्यही गरे हुन्थ्यो भन्ने छ।
पहिलो निर्णय नै त्यही गरे हुन्थ्यो भन्ने छ तपाईँमा?
गर्नुपर्छ
ओलीले समाइदिए भने देशको नेता बन्थे, जनमत मेरो पक्षमा आउँछ भन्ने तपाईँमा विश्वास छ होइन?
होइन, जनमत त मेरो पक्षमा छँदैछ नि, किन भयो भन्दा उनीहरूले नराम्रो काम गरेर हो नि,
तपाईँलाई समाइदिए भने अझ बढ्छ नि त तपाईँको जनमत।
त्यसरी हुँदैन। उनीहरूले राम्रो काम गरेको थियो भने नि आज दुर्गा प्रसाई, यो कुरा बुझ्नुहोस् नि, आउँदैन थियो।
ल त्यो फाइल तपाईँले खोल्ने कहिले ल भन्नुहोस्।
समय आएपछि खोल्छु, मैले समय आएपछि खोल्दै गएँ नि त। भुटानी शरणार्थी मैले खोलेँ, मैले जुन कुराहरू खोलेको थियो नि त्यो कुरा त हिजो सदनमा गुन्ज्यो त, सबै नेताहरूले भने नि त सदनमा, भने कि भनेन? प्रचण्डले त के भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीले जाने देशको प्रधानमन्त्रीले के भन्नुभयो, यो देश माफियाको हातमा गइसकेको छ, जनता जाग हे जनता हो, अब जनताहरू जागेनौ भने माफियाले देश चलाउँछन्।
त्यो त कुर्सी गुमेको आवेशमा उहाँले दिनुभएको अभिव्यक्ति पनि हुनसक्छ।
होइन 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 होइन,
उहाँलाई पीडा छ प्रधानमन्त्रीको
कुर्सी गुम्दा त पीडा छ।
पीडा होइन होइन होइन,
कुर्सी गुमेको, खाइ पाए आएको सबै सत्ता र शक्तिको रसस्वादन गुमेको, चास्नी गुमेको।
त्यस्तो त्यस्तो होइन, त्यस्तो होइन होइन, यस्तो यस्तो त्यो होइन। खाइपाई के खाए के लाए म त्यो जान्दिनँ, तर तपाईँलाई म एउटा कुरा के भन्छु भने हिजो सदनमा जुन कुरा बोल्नुभयो नि सम्माननीय प्रधानमन्त्रीले, एकदम 100% सही बोल्नुभयो। मैले 2 वर्ष अगाडिदेखि 5 वर्षदेखि अगाडिदेखि कुरा उठाएको थियो, तर कङ्क्रिट रूपमा मैले 79 साल फागुन 1 गतेदेखि उठाएका कुरा हिजो सदनमा गुन्जायमान भयो नि। त्यतिखेर मैले उठाउँदा माफिया भन्थेँ होइन, माफियाले बोलेको कुरो सत्य भयो नि त। आज ललिता निवास, बालवाटार, बालमन्दिर, भुटानी शरणार्थी काण्ड, हो यहाँ त त्यति मात्रै भएको छ।
हजुर,
यिनीहरू मिलेर के गरेका छन् तपाईँलाई थाहा छ?
के के गरेका छन्?
नक्कली नोटको कारोबार हुन्छ। यो सरकार त्यत्तिकै फेरिएको छ। तपाईँलाई मैले भने त यो अहिले माफियाहरूको सरकार हो,
अहिले बनेको नयाँ सरकार, बन्दै गरेको सरकार भनौँ न।
माफियाहरूको। 2030 सुनमा त माफियाहरूले पुरै टोटल नेपाल लिने भनेर प्लान गरेका छन्।
माफियाको सरकार हो भने त त्यो माफियाको टिममा तपाईँ पनि हुनुपर्छ नि, तपाईँ पनि त माफिया हो नि।
म कसरी माफिया हो?
माफिया भन्छ एउटा वर्गले तपाईँलाई।
होइन, त्यो एउटा वर्गले भन्छ र काम गर्नेमा हुन्छ नि त। दुर्गा प्रसाईले कसको सरकारी जग्गा एक धुर जग्गा छोएको छ कहीँ? एक आना जग्गा छोएको छ? सरकारी राजस्व खाएको छ? बिजुलीको पैसा तिरेको छैन? कुन सरकारी जग्गा लिएर चाहिँ मैले खाएको छु? काठमाडौँका वरिपरिका डाँडा छ नि, 25,000 रोपनी जग्गा छ नि, यो तस्करहरूले, यी माफियाहरूले आफ्नो नाममा ल्याएको छ। तपाईँले त्यति मात्रै छैन,
तपाईँले जसका विरुद्ध अर्थात् माफियाहरूका विरुद्ध, यो देशद्रोहीका विरुद्ध जिहाद छेड्दै गर्दा अब तिनैले देशको सत्ताको साँचो हातमा लिए भने तपाईँको हालत के हुन्छ अब?
मेरो केही हुँदैन। मसँग सत्य छ, जसले गल्ती गर्दैन, जोसँग सत्य छ नि त्यो निर्भीक हुन्छ, निर्विकल्प रूपले अघि बढ्छ, त्यो डराउँदैन।
तर सत्यको जित हुन टाइम लाग्छ हेर्नुहोस्।
तर यिनीहरू थाहा छ होइन, सत्य जहिले अल्पमतमा हुन्छ, तर ढिलो होला, तर विजय सत्यकै हुन्छ। तर सत्यको विजय भएको दिन के हुन्छ? कौरवको के भएको थियो? कौरव र पाण्डवको लडाइँमा के भएको थियो? आज त्यही लडाइँ हो। तपाईँ मान्नुहोस्, यिनीहरूले जे गरेको छ नि बहुत अपराधी काम गरेको छ। किनभने नि यिनीहरूले डराएर
तपाईँ कसको भूमिकामा, कौरवको भूमिकामा कि पाण्डवको भूमिकामा?
मैले पाण्डवको भूमिकामा छु, अन्याय र अत्याचारको विरुद्ध लड्दैछु, सशक्त आवाज उठाउँदैछु।
तर धेरैले भन्ने गर्छन् हिजोसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए, जसको अनुकम्पामा, जसको आशीर्वादमा, जसको छत्रछायामा दुर्गा प्रसाई आन्दोलनको जिहाद छेडिरहेका थिए। तर आज केपी ओली आउँदैछन्।
केपी ओली आएर के हुन्छ?
सशङ्कित हुनुपर्ने अवस्था, त्रसित हुनुपर्ने अवस्था, भयभीत हुनुपर्ने अवस्था तपाईँको लागि।
यहाँका जनताहरूले राणा शासन, एकछिन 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 एकछिन, यहाँका जनताहरूले राणा शासन पनि भोगेको, सुन्नु है, मैले त सङ्कटकाल पनि भोगेको, केपी ओली काल भोगौँला भने कुन चाहिँ ठुलो कुरो ओली काल भोग्नलाई? बाबुहरूले राणाकाल भोगे, पञ्चायतकाल
राणाकाल, पञ्चायतकाल, प्रजातान्त्रिक काल, गणतान्त्रिक काल, सङ्कटकाल, अब ओलीकाल भोग्न तपाईँ तयार।
काल होइन, सङ्कटकाल भोगेको, ओलीकाल भोग्न तयार छ, भोगौँ न।
कस्तो होला यो ओलीकाल ल भन्नुहोस् त? पाँचवटा काल त हामीले भोगिसक्यौँ, तपाईँले भोगिसक्नुभयो।
होइन, ओलीकाल भनेको त
भुटानी शरणार्थीलाई जोगाउने, भुटानी नक्कली भुटानी शरणार्थीका
नक्कली नेपालीलाई, नक्कली नेपालीलाई, नेपालीलाई नक्कली भुटानी बनाएर 55,000 जना, 55,000 जना र 5,000 जना टिबेटियन पठाएको रहेछ हौ।
मानव तस्करहरू जोगाउने, गिरिबन्धुको चिया बगान बेच्नेलाई जोगाउने,
त्यही त हो नि। अनि यसैमा छ।
यी सबै तस्करहरू जोगाउने हुन् कि यो ओलीकालले?
ओलीकालकै कामै त्यही हो।
आरोप
यद्यपि त्यस्तो नहुन पनि सक्छ, किनकि यति धेरै आरोप र आलोचना विवेचना भइसके पछाडि यो जीवनको उत्तरार्धमा अर्को पटक प्रधानमन्त्री हुन्छन् हुन्नन् केपी ओली थाहा छैन। यो कार्यकालमा ऐतिहासिक निर्णय गर्न सक्छन् केपी ओलीले।
के निर्णय गर्ने?
तपाईँबाट सुरुवात गरेर हत्कडी लगाउने क्रम, देशका मुख्य मुख्य ठुल्ठुला फाइल खोलेर त्यसका अपराधीहरूलाई समाउन सक्छन् केपी ओलीले।
त्यही त, म जस्तो मान्छे होइन, ठिक छ, त्यो गऱ्यो भने त म जेल जान तयार छु त। मलाई हातकडी लाउनु अनि केपी ओलीले आफ्नै हातमा हातकडी लाउनु, राजेश बज्राचार्यको हातकडी लाउनु, शङ्कर पोखरेलको लाउनु, बादलको लाउनु, लाउनु नि, ईश्वर पोखरेलको हातमा हातकडी लाउनु।
किन लाउने? त्यत्रो जनमत भएको पार्टीका नेताको हातमा हत्कडी किन लाउने?
जनमत भनेर हुन्छ, अहिले यिनीहरूका पछाडि जनमत छ। भोलि उहाँ पपुलर देखाउनलाई उहाँ यहाँ बालकोटबाट उहाँ जानलाई नेपालभरिबाट मान्छे आह्वान गरेर यहाँ पैसा खर्च गरेर होइन, हवाईजहाजमा मान्छे बोलाएर यहाँ होटल होटलमा राखेको छ। भोलि
ए कार्यकर्तालाई काठमाडौँ उतारिसके केपी ओलीले।
काठमाडौँ उतारेर पपुलर देखाउनलाई केपी ओली जिन्दाबाद, केपी बा I love you भन्नलाई यहाँ बालकोटबाट
त्यो अझ भाडाका टट्टुहरू आइसके त्यसो भए।
लान आइसके। अब भाडाका टट्टु हुन् के का टट्टु हुन् मलाई थाहा छैन। मान्छे गाडीबाट आउने गाडीबाट, हवाईजहाजबाट आउने हवाईजहाजबाट आएर काठमाडौँमा बसेका छन्।
तपाईँ पनि त्यसकै लागि त काठमाडौँ आउनु भएको होइन नि।
म त्यसको लागि होइन, म चाहिँ मेरै काममा आएको हो। मेरो भोलिदेखि पूर्णकालीन बैठक छ सबै साथीहरूसँग, 2 दिन बसेर अनि हामी देशलाई अब कसरी निकास दिने, देशमा त अब प्रतिपक्ष नै भएन।
ल यति बेलाको सशक्त प्रतिपक्ष दुर्गा प्रसाई तपाईँले घोषणा गर्नुभएको छ। अब तपाईँको भूमिका कस्तो हुन्छ हेर्न बाँकी छ आगामी दिनमा।
होइन, यतिखेरको सशक्त प्रतिपक्ष भनेको दुर्गा प्रसाई र नि तपाईँहरू युट्युबर हो, मेन स्ट्रिमको मिडिया पनि होइन। यो कुरा तपाईँहरूले बुझ्नु। अब देश बचाउने जिम्मा तपाईँहरूको हात र हामीसँग छ, अरूसँग छैन। अब पनि यो चाहिँ अभियान पछि सर्यो, यो अभियानले हारो भने
तर म्यान स्ट्रिमको मिडियाले भनिरहेको छ नयाँ युगको सुरुवात भयो, केपी ओलीको ठुलो फोटो टाँसिएको छ फ्रन्ट पेजमा।
त्यो त अनि उनीहरू सबैजना अनि यो मेन स्ट्रिमको मिडिया मध्येकै रामेश्वर थापाकोमा भएको होइन मिटिङ, यसको मेन कडी रामेश्वर थापा होइन। मैले त माओवादी र कम्युनिस्ट एक हुन् भनेर मैले मिलाउनलाई खोजेको थिएँ। मलाई त्यतिखेर
तपाईँ असफल हुनुभयो, तपाईँ असफल हुनुभयो।
म असफल भएँ। यिनीहरू के को लागि सफल भएका भने कहिलेसम्म जोगिने, कहिलेसम्म जोगिने खाएको चिज
तपाईँले अहिले आफ्नो हातमा लिनुभएको फाइल आजै एयरपोर्टमा नखोलेर किन समय आएपछि खोलिदिन्छु भनेर त्यसलाई रोकिराख्नु भएको छ, थाती किन राख्नु भएको छ? जनताको माझमा आफ्नो हातमा परेको देशद्रोहको त्यत्रो फाइल तपाईँको हातमा हुँदा किन खोल्नु भएन तपाईँले?
खोल्छु। मैले बोलेको कुरा किन खोलेको छैन? मैले देखाएको छु त, कति दिनपछि देखाउने, धेरै कुरा छन् देखाउनु, धेरै कुरा जनतालाई बुझाउनु छ। जनताले बुझेकै छ, अझै बुझ्न बाँकी छ। त्यही असोज मसान्त पछाडि अझै मान्छे पीडित हुँदै जान्छ, दुर्गा प्रसाईलाई खोज्दै आउँछ,
होइन, जनताको त्यो धैर्यताको सीमा धेरै लामो समय रहँदैन।
रहँदैन।
सोही कारणले गर्दा रासोपा सभापतिमाथि जनताले अहिले गाली गर्न थालिसकेका छन्। उहाँले भन्नुभएको छ एउटा कार्यक्रममा, बिहान उठेर तपाईँहरूले त चिया नास्ता खाजा खानु होला, हामी त गाली खान्छौँ भनेर भन्नुभएको छ है। तसर्थ समयमा काम गरेन भने जनताले पत्याउँदैनन्। हेर्नुहोस्, तपाईँको हातमा परेको त्यो भ्रष्टाचारको देशद्रोहको फाइल कहिले खोल्नुहुन्छ? समय किन चाहियो? जनता अहिले हेर्न चाहन्छन्।
होइन, त्यस्तो हुँदैन। कतिवटा कुरा समय हेरेर गर्नुपर्छ। अझै यिनीहरूले गर्दै जाउँ न, अरू अरू फाइल पनि छन्,
भनेपछि तात तातै खाउँ तात तातै मरौँ गर्नु हुँदैन।
यिनीहरूले के के गरेका छन् नि, अरू अरू पनि छन्।
साउथ पोलले तपाईँलाई किन दियो त्यो फाइल?
अनि साउथ पोलको कुरा छोडिदिनु न, यो देशै चलेको त्यतैबाट हो। यिनीहरूले के के गरेका थियो नि, अब सबै निस्किँदै जान्छ। यिनीहरूले के के गरेका थियो नि अस्ति सम्झौता, सबै ल्याउँछु म, सबै ल्याउँछु।
सात बुँदे भनिएको छ तथाकथित, त्यो ल्याउनुहुन्छ तपाईँ? यिनले सार्वजनिक गर्नुभन्दा पहिला तपाईँ सार्वजनिक गरिदिनुहुन्छ?
सात बुँदे कोसँग गरे यिनीहरूले?
कङ्ग्रेस र एमाले बीच
यत्रो त अब यिनीहरूबाट आउँदैन, अरू भएको बाहिर भएका त सबै आउँछ, म ल्याउँछु, मैले ल्याउँछु।
के के ल्याउँदै हुनुहुन्छ तपाईँले, त्यो पनि भनिदिनुहोस्।
यिनीहरूले महाकाली बेचेकोदेखि लिएर जम्मै छन् नि, यिनीहरूका चाहिँ लाउडा इयरका, चेज इयरकादेखि लिएर यी सबै जति पनि टनकपुरदेखि लिएर छन् नि, सबै म ल्याउँछु, ल्याउँछु, ल्याउँछु।
टनकपुरका पनि ल्याउनुहुन्छ?
मलाई यो देश जोगाउनु छ, मलाई यहाँको नागरिक जोगाउनु छ, मलाई यो राष्ट्र।
तपाईँ गर या मरको अवस्थामा हो, कुनै कुनै हालतमा ब्याक हुने अवस्था छैन।
अनि त्यही भएर त तपाईँलाई मलाई पक्रिन्छ। म वृन्दावनमा बसेको थिएँ नि त हिजो अस्ति, मलाई पक्रेछ भनेर म आएको हो नि त। पक्रेस् लैजाओस्, हिरासत हाल्ने होइन।
बिर्तामोडको हिरासत राम्रो नदेखेर काठमाडौँ आउनुभयो तपाईँ?
होइन, काठमाडौँमा हनुमान ढोकामा लात लात धेरै लगे, हनुमान अहिले नयाँ खोलेको छ होइन, त्यहीँ बसौँला नि।
काठमाडौँ परिसरको नयाँ कस्टडीमा बस्नको लागि तपाईँ आउनुभयो, त्यहाँ चाहिँ राम्रो छ, सुविधा सम्पन्न छ भनेका मान्छन्।
होइन, सुविधा सम्बन्ध मलाई मतलब भएन। अब कस्टडी भनेपछि कस्टडी नै हो, सुविधै भए पनि कस्टडी हो, जे भए पनि कस्टडी हो। गरौँ न एकपल्ट।
25 दिन त बस्ने, 26 दिनका दिन कहाँ जान्छ केपी ओली हो?
होइन, 26 दिनका दिन त अनि के हुन्छ फेरि? के उसमा सुन्नु, के मिलाएर सुन्नु? कुन राज्य अपराधिक हुने काम गरेको छ तपाईँ हामीले? एउटा नागरिकले गणतन्त्रमा बोल्न पाउने अधिकार प्रयोग गरेको छ। मेरो देश लुटियो भनेर मैले बोल्न पाउने कि नपाउने? मेरो देश फलानु फलानुले मिलेर लुटे, हामी नागरिकलाई चाहिँ नै सिद्ध्यायो भनेर बोल्न पाउने कि नपाउने?
हाम्रा पूर्वजले लडेर ल्याएको यो व्यवस्थामा पाइने, बोल्न पाइन्छ, पाइन्छ।
पाइन्छ होइन? त्यही बोलेको भरमा मैले थुनिनुपर्छ भनेदेखि नि मैले भने त, म अस्तिको दिन मलाई प्राइम टिभीमा देख्दै थिएँ होइन, एउटा बलात्कारी बोल्दै थियो होइन, बलात्कारी, उसलाई त बलात्कारको मुद्दा परेको छ होइन, के त्यस्ताको नाम के लिनु?
नाम लिएर भन्नुहोस् न,
दुर्गे प्रसाई जस्ता
दुर्गी नै भने।
अपराधी भन्यो, तिन तिनवटा बच्चा गिराउने त्यो अपराधी कि म अपराधी?
ए
सारा खोलाका जग्गा मिचेर खाने त्यो अपराधी कि म अपराधी? चितवनमा केटी राख्ने, यता केटी राख्ने, उता केटी राख्ने, उता केटी राख्ने, सारा संसार महिलाहरू राख्ने, दुई खुट्टा देखेको महिला देख्नु नहुने, गाउँमा पालेको बिउ बोको जस्तो नि, त्यो अपराधी कि म अपराधी?
भ्युसिने कि बिउ
व्यक्तिगत कुरा नगरौँ।
होइन, एकछिन, व्यक्तिगतै उसले लियो कि व्यक्तिगतै कुरा गरेको? व्यक्तिगतलाई व्यक्तिगत नै जाने हो। र उसलाई सोच्ला उसको केपी ओली प्रधानमन्त्री भयो भनेर नि अहिले भर्खर फेरि दिन थालेछ कि केपी ओली त के यहाँ इन्द्रको बाबु चन्द्रे आएर प्रधानमन्त्री भयो भने दुर्गा प्रसाई टेर्दैन।
तपाईँ कसैलाई टेर्नुहुन्न,
किन म सत्यमा छु नि, ज्यादा होइन, म सत्यमा छु।
ज्याद्रो तपाईँ।
मैले बलात्कार गरेको छ उसको जस्तो। हेर्नुहोस् त त्यो शोभा पाठक रुँदै हिँडेको, न्याय माग्न हिँडेको, उल्टो कस्टडीमा लगेर हाल्ने। हिजो अस्ति उद्योग मन्त्री हुँदाखेरि नि सँगै पिए बनाएर हिँडेको।
ल ल, अब यसो गरौँ, तपाईँ त यति बेला भारतसँग निकै नै निकट सम्बन्धमा हुनुहुन्छ। केपी ओली अर्थात् एमाले नेता, एमाले पार्टीलाई भारतले देखिसहन्न चुच्चे नक्सा ल्याइदियो, लिम्पियाधुरा लिपुलेक हाम्रो हो भनेर घोषणा गरिदियो भनेर भारत चिडिएको छ, बिच्किएको छ। भारत एमालेलाई सत्तामा जानै दिँदैन, एमाले नेतृत्वलाई प्रधानमन्त्री हुनै दिँदैन भन्ने आम जनमानसको बुझाइ छ। यो बीचमा कुन तिक्रम खेले केपी ओलीले र उनी प्रधानमन्त्री बन्दैछन् ल भन्नुहोस्।
होइन, यो त यस्तो भयो, यिनीहरू अहिले यो फाइल जोगाउनलाई केपी ओली र शेरबहादुर देउपाले एकदम यो छ नि, आर्जु पनि पर्छ, सबै पर्छ नि त।
कुन फाइल, कसको फाइल?
यो जुन भुटानी काण्ड यो सबै छ नि, यी सबै छ नि, बाल मन्दिर हिजो प्रचण्डले भन्नुभयो त, सबै भन्नुभयो त, सबैभन्दा बढी तस्करहरू डराएर यो गठजोड गरेको हो क्या।
होइन, प्रचण्डले पनि डेङ्गी ड्याङ समातेर थुनिदिएको भए भइहाल्थ्यो नि, उहाँ हल्ला मात्रै गर्नुभयो।
होइन, प्रचण्डको बुद्धि त्यति थियो भनेदेखि नि, प्रचण्डको बुद्धि त्यति थियो भने नि यो स्थिति नै आउँदैन थियो नि, होइन?
तपाईँको जति पनि हिम्मत रहन्छ प्रचण्डको,
हिम्मत भएको थियो भने यो स्थिति आउँथ्यो। आज खुमलटारमा गएर बस्नु पर्थ्यो,
बालुवाटारै बस्न पाउँथ्यो आज हिम्मत भए।
बालुवाटार बस्नु पाउँथ्यो नि, पेलेको पेलेको गएको भए के हुन्थ्यो?
तपाईँले पनि साथ दिनु भएन सडकबाट।
किन मैले होइन, मैले त तस्करहरूलाई भ्रष्टाचारीहरूले त कसैलाई पनि साथ दिन्न, यो कुरा बुझ्नुहोस्। किनभने मैले मेरा आँखाको अगाडि तिन तिनवटी चेली नि आत्महत्या गरेको देखेको छु।
तपाईँको लागि त केपी ओली भन्दा प्रचण्ड नै कम्फर्टेबल थिए नि त तपाईँको लागि।
मैले प्रेम आचार्य जस्ता थिएन होइन, मेरो लागि राज्य कोही पनि कम्फर्टेबल थिएन। मलाई हिजो पनि पक्रिनलाई कोसिस गरेकै हो, मेरो हतियार लगे होइन।
भोलि पनि गर्छ।
कम्फर्टेबल थियो भनेदेखि मेरो हतियार दिँदैन थिए, दिएनन् नि। रवि लामिछाने गृहमन्त्री भएको बेलामा मेरो हतियार लगे, तपाईँले बुझ्नु न त्यति भनेपछि कम्फर्टेबल रहेछ।
यो अहिले कसको लागि कम्फर्टेबल सरकार बन्यो ल भनिदिनुहोस्?
यो भनेको यो दुईटै टिमको लागि हो, कसैको लागि पनि होइन, अरू कसैको लागि पनि होइन यो।
छिमेकीहरूको लागि कम्फर्टेबल होइन यो?
र यो धेरै दिन टिक्दैन पनि,
धेरै दिन कि धेरै महिना?
धेर महिना धेरै गयो भने दसैँ सुनमा अब फेरि समीकरण हुन्छ, अर्को सुरु हुन्छ।
दसैँसम्ममै।
भोलि बेलुकादेखि सुरु हुन्छ खेल, फेरि अर्को भोलि बेलुकादेखि खेल सुरु हुन्छ,
उथुल पुथुलको
उथुल पुथुलको। प्रचण्डले फेरि ल अब तिमी हामीलाई मन्त्री पनि चाहिँदैन, केही पनि चाहिँदैन, यसै भएन उसै भएन, ल काङ्ग्रेस तिमी नै हौ, हामी साथ दिन्छौँ भनेर रवि लामिछानेले पनि त्यही गरिदिन्छन्, सबै स्यालेन्डर गरिदिन्छन् उतातिर। त्यसपछि शेरबहादुरले नि 3 वर्षै खाना पाउने भएपछि किन शेरबहादुर ब्याक हुन्छ? ल फाइल साइल तिमी नै सबै गर, तिमी नै सत्तामा जाऊ भनेपछि सकिएन।
यो राष्ट्रपतिले 76-2बाट प्रधानमन्त्रीको आह्वान गरिसके पछाडि अहिले अब माओवादी अदालत जाने भनिरहेको छ। 76-3बाट बनाउने विगतको नजिर हेरेर केपी ओली प्रधानमन्त्री भएको भनिरहेको छ माओवादीले।
होइन, 76-3बाट बनाए पनि केही हुँदैन, 76-4बाट बनाए पनि हुँदैन कि
76-3बाट बनाउँदा शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन्।
76-5बाट बनाए पनि केही हुँदैन कि। यो जे बनाए पनि नि 34 वर्षमा नि कुन कुन प्रधानमन्त्री भेटाए? गिरिजाप्रसाद, माधव कुमार, झलनाथ, केपी, प्रचण्ड, शेरबहादुर।
त्यसो भए 71, 72, 76ले केही गर्नेवाला छैन।
34 वर्षमा 40 भन्दा बढी प्रधानमन्त्री भए यो मुलुकमा।
40 भन्दा बढी प्रधानमन्त्री भए, जनता जति जम्मै विदेश गए, त्यो स्थिति हो।
यति धेरै प्रधानमन्त्री हुँदा नि दुर्गा प्रसाई चाहिँ अहिलेसम्म भन्नुभएको छैन, होइन?
के अरे
40।
भनेपछि नेपाली जनतालाई विदेश पठाउन यो 40 वर्षको राजनीतिक उथलपुथलले बाध्य बनायो होइन?
34 वर्षको राजनीतिले चाहिँ नेपाली जनताहरूलाई नाङ्गो बनायो र माफियाहरूले देश चलाउँदैछ। रियली हेर्दै जानुहोस् तपाईँ,
अब यो माफियाको हातमा गएको देश कसरी फुत्किन्छ त्यहाँबाट, ल भन्नुहोस्, कसरी खोज्ने, कसले खोज्छ?
यो तपाईँको यो तपाईँले एउटा कुरा बुझ्नुहोस्, फेरि के कुरा बुझ्नुहोस् भने अब यो तस्करहरू दुबईमा बसेर यहाँ सिओ राखेर काम गर्छन्।
अब खोज्ने कसरी, त्यो उपाय चाहियो।
होइन, खोज्नु त जम्मै जनता निस्किनुपर्छ सडकमा। दुर्गा प्रसाद जस्तो मान्छे आयो भने त्यही रात खोसिन्छ,
भनेपछि जनता सडकमा निक्लिएको रात दुर्गा प्रसाई ठाउँमा पुग्नु पर्यो।
ठाउँमा पुगेको रात त्यो एकै सर्टमा खोसिन्छ।
माफियाहरूलाई तपाईँले चोक चोक गल्ली गल्लीबाट समाउनुहुन्छ त्यति बेला।
पुरै
उनीहरू भन्सार काट्न पाउँदैनन् होइन, एयरपोर्टभित्र छिर्न पाउँदैनन् होइन।
होइन, जहाँ गए पनि तानेर ल्याइन्छ। मैले भने त अस्ति बाघले शिकार कसरी गर्छ, कसरी घिसारेर लानुपर्छ नि, त्यो बाघलाई मात्रै थाहा हुन्छ क्या।
रवि लामिछानेलाई प्रहरीले टेरेन मानेन भनेर भन्नुहुन्थ्यो, त्यसै गरी तपाईँलाई पनि नटेर्ने नमान्ने सम्भावना देखियो भने के हुन्छ?
तपाईँलाई कसरी टेर्दैन, त्यो चलाउने तरिका पो हुन्छ।
तपाईँ आफै जानुहुन्छ समाउन?
तपाईँले के बुझ्नुहोस् भने नि, चलाउने तरिका हुन्छ।
तपाईँसँग त्यो तरिका छ, त्यो ग्रान्ड डिजाइन छ तपाईँसँग
होइन, म यत्रो मान्छेहरू ग्रान्ड डिजाइन होइन, म यत्रो मान्छेलाई रोजगारी दिएर आएको, मलाई अनुभव छैन व्यापार कसरी गर्ने, व्यवसाय कसरी गर्ने, मेन पावर कसरी गर्ने, एउटै कुरो हो।
होइन? संस्था चलाउनु र सरकार चलाउनु त अलग कुरा हो नि।
दुई लिटर चलाउने मान्छेले नि अलिकति ट्रेनिङ गरेपछि नि बोइङ 380 पनि उडाउँछ।
जहाज ठुलो बोइङ उडाउँछ।
कुरो बुझ्यो होइन? एउटै हो कुरो, केही फरक होइन।
ओली र प्रचण्ड हेर्नुहोस् है,
मैले पनि मेची अञ्चलमा सानो सानो देशै चलाएको छु।
ओली र प्रचण्ड दुई क्याप्टेनले चलाएको जहाज त दुर्घटनामा पर्यो भने तपाईँ एक्लै क्याप्टेन बनेर जहाज हाँक्न सक्नुहुन्छ?
यिनीहरू क्याप्टनै ट्र्याक्टर चलाउने मान्छेलाई नि हवाईजहाज चलाउन लगाएपछि त्यस्तो हुन्छ। कुरा बुझ्नुभयो?
भनेपछि उनीहरू नेकपा भन्ने एउटा पार्टी चलाउनलाई योग्य थिएनन् केपी ओली र प्रचण्ड।
थिएन।
क्यापासिटी नै नभएको मान्छेलाई तपाईँले आफ्नो घरमा ल्याएर मार्सी चामलको भात खुवाएर तपाईँ आफू बदनाम हुनुभयो त्यति बेला।
अब म पनि रणभुल्लामा म त्यतिखेर यस्तो पनि त म पनि रणभुल्लामा परेँ। अब नेता मैले पनि बुझेको थिइनँ। जब मैले बुझ्दाखेरि सबै सकिसकेको थियो। मैले बुझ्दाखेरि त सकिसक्यो नि त सबै। अहिले मैले जनतालाई कन्भिन्स गर्दैछु, मैले भन्दैछु आम नागरिकहरूलाई उठ जाग,
तपाईँलाई बुद्धा बुझ्दै किसानको छोरी राष्ट्रिय भाउजू अब परराष्ट्र मन्त्री बन्ने रे आरजु देउबा।
त्यो त बन्नै पर्छ। त्यो जति भएको छ नि अहिले यो नेपालमा भइरहेछ नि, यो चाहिँ जनताबाट विश्वास उठ्ने काम भइरहेछ। दलप्रति विश्वास छैन नि। केपी ओलीले भाडामा मान्छे ल्याउनु पर्यो, भाडा तिरेर, हवाईजहाजको भाडा तिरेर हरेक ठाउँबाट मान्छे आएका छन् जहाजमा, यहाँ हरेक ठाउँमा होटलमा मान्छे आएका छन्।
त्यस्तो अवस्था छ केपी ओलीले आफ्नो हाई हाई गराउन।
अनि भोलि यिनीहरूले के भन्छन् भाडामा आएका मान्छेले, केपी ओली जिन्दाबाद, I love you KP बा, I love you KP बा भनेर त्यहाँ बालकोटबाट त्यहाँ लान्छन् हजुरबाउलाई।
तपाईँकै घर अगाडिबाट, तपाईँको आँगनबाट?
होइन, लान यतैबाट घुमाएर लान बेर लाउँदैन, यताबाट घुमाएर लान बेर लाउँदैनन्,
बालुवाटार पुगेपछि 51,000 रुपियाँ दक्षिणा दिने, पठाइदिने।
पठाइदिने। ल
ल ल, अब यति हन्डर र ठक्कर खाइसकेका केपी ओली,
अहिले एमाले शक्ति प्रदर्शन देखाउने भनेको मलाई हो। महेश बस्नेतले भनेको अस्तिको दिन, हामी केपी ओलीलाई बालुवाटार पुर्याउँदाखेरि हामी दुर्गा प्रसाईलाई शक्ति देखाइन्छौँ भन्दै थियो। मैले पनि देखा भाइ, मैले त मङ्सिर 7मै देखाइदिएको छु, अब कति देखाउने।
होइन, लोहारे सुनारेका 100 चोट, लोहारेका एकै चोट। मैले एक दनक दिँदाखेरि के भयो भाइ? मैले फेरि अर्को दनक दिनै पर्दैन। मैले फेरि
अब तपाईँका हजुरबुवालाई नातिका केही सुझावहरू होलान् नि, हजुरबुवा जाँदा जाँदै यो चाहिँ गर्नु होला है, हिम्मत गर्नु होला है, दुर्गा प्रसाई तपाईँको नाति तपाईँको साथमा छ, राजनैतिक रूपमा विमति राखेको हुँ मैले, व्यक्तिगत रूपमा केही छैन, तपाईँले सुझाव दिन सक्नुहुन्छ?
होइन होइन हजुरबुवाले एउटा कुरा के गर्नु पर्यो भने हो, यदि सक्नुहुन्छ भने ल नाति हिजो जे भयो भयो, तैँले उठाएका नाराहरू ठिक छन्, किनभने उनले पनि बोले नि त ब्याङ्क पनि मिटर ब्याजी हुन् भने आइज कसरी गर्न सकिन्छ, बसौँ सल्लाह गरौँ, तै सल्लाह गरौँ, सुन्नुहोस् है कुरा, सल्लाह गरेर अघि बढौँ भनेर भन्न सक्नुहुन्छ।
हो। हजुर।
त्यो गर्नुभयो भने
वार्ताको लागि आह्वान गर्नु पर्यो दुर्गा प्रसाईलाई,
होइन, उहाँले भन्नुभयो भने म उहाँसँग सल्लाह गर्न तयार छु, मेरा कुरा स्पष्ट राखिदिन्छु।
वार्ता गर्न तयार हुनुहुन्छ?
तपाईँले यो गल्ती गरेको, यो गल्ती गरेको, यो गल्ती गरेको, यो गल्ती गरेको, यो गल्ती गरेको म क्लियर राखिदिन्छु। मलाई किनभने
त्यो कुरा यदि प्रधानमन्त्रीले स्वीकार गर्नुभयो भने फेरि सहकार्य हुनसक्छ दुर्गा प्रसाई र केपी ओली बीच?
सहकार्य गर्नै पर्दैन, किन सहकार्य गर्नु? माग पुरा भयो भने नेपाली नागरिकको माग पुरा हुन्छ, बिग्यो।
यो देश बनाउनका लागि, जनता बचाउनका लागि सहकार्य गर्न तपाईँ तयार हुनुहुन्न?
होइन, मैले सहकार्य गर्नै पर्दैन, उहाँले सबै मैले उठाएको माग पुरा गर्नुभयो भने किन सहकार्य गर्नु?
उहाँलाई राजनेता बनाएर फोटो टाँस्न तयार हुनुहुन्छ तपाईँ घरमा?
होइन, मैले किन राजनीति बनाउनै पर्दैन नि।
तपाईँको माग उहाँले पुरा गरिदिनु भयो भने त?
यो यो गर्नुहोस् न पहिला, अनि कुरा आउँछ।
त्यसपछि बाँकी कुरा पछि गरौँला हो।
बाँकी कुरा पछि गरौँला न। त्यसले गर्दा तपाईँलाई म के भन्छु भने नि, उहाँले साइबर ब्युरो लगाएर, प्रेस युनियन लगाएर, प्रेस काउन्सिल लगाएर, युवा सङ्घ लगाएर के पनि कहाँबाट हुन्छ?
प्रेस काउन्सिल हुनेवाला केही छैन हैन? दुर्गा प्रसाईको एउटा रौँ पनि झर्दैन।
मलाई के गर्नु भनेको उनीहरूले? मैले के बिगारिदिएको छ? मैले राज्यको बिगार्नु पऱ्यो नि त। ती युवा सङ्घले पनि बुझेका छन् नि। अनि आएका थिए त दमकबाट आएका, झापाबाट आएकाले मेरा यहाँ साथीहरूसँग भेटेर के गर्नु अब आउनै पऱ्यो होइन, अब गर्नु पऱ्यो, तर हाम्रो मन त उतै छ, उहाँको नारा चाहिँ ठिक छ। अब यता बुढोले अब जाने आउने टिकट सिकट गरेर यता 30-30 हजार पठाइदिएको रहेछ पैसा, होइन?
ए अँ कहाँबाट आयो त्यो पैसा ल भन्नुहोस्, तपाईँलाई त विशेष सूचना आउँछ।
केपी ओलीसँग पैसा आने त्यहाँबाट केपी ओलीको पार्टनर कस्तो खालको, अनि यिनै मारवाडीहरूले त फेरेको होइन सरकार, माफियाहरू हो त।
तिनै मारवाडीहरूले लगानी गरे हो।
त्यहाँदेखि त सुरु भएको त कहानी। मैले भनिनँ, बर्माबाट लखेटिएका मारवाडीहरूले नाङ्गो बनाइन्छ नि यो देश,
भनेपछि सरकार परिवर्तनको छडी मारवाडीहरूको हातमा,
हातमा छ। अनि सरकार, मैले अस्तिदेखि भनेको होइन मारवाडीले चलाएको देश भनेर,
ओली प्रधानमन्त्री मात्रै यो साँचो मारवाडीको हातमा छ, त्यसो भए दलालहरूको हातमा छ।
हातमा छ। अनि पैसा जति सबै उनीहरूसँग छ, उनीहरूलाई राख्नको लागि पनि उप प्रधानमन्त्री हुनु पर्यो।
रिमोट मारवाडीसँग, कुर्सीमा बस्ने केपी ओली, काम केही गर्न सक्दैनन् त्यसभए ओलीले।
केपी ओली के छ र गर्नु के छ?
ल प्रमुख कुरा बताउनुहोस्, अब केपी ओली प्रधानमन्त्री भइसके पछाडि खुइलिँदै गरेको तपाईँको तालुको रौँ बाल बाँका गर्न सक्छन् सक्दैनन्?
मेरो कपालै खुइलिँदैन, एउटा चाहिँ छ, मेरो बाल नबाएको नि के हुन त, केही पनि हुन।
सरकारले रात्रि बस चलाउनलाई निषेध गर्ने तयारी गरेको छ। गृह मन्त्रालय होमवर्क गर्दैछ, बर्खायामभरि रात्रि बस चल्न नदिने, पूर्व पश्चिम राजमार्गमा, यता काठमाडौँ आउने राजमार्गमा चल्न नदिने। दुईवटा यात्रुवाहक बस चितवनमा दुर्घटनामा पर्यो, त्रिशुली नदीमा खस्यो, 2 दिन भइसक्यो, दुईटा भन्दा बढी लास भेटिएको छैन, 63 जना भन्दा बढी यात्रु सवार थिए, भारतीय 4 जना समेत थिए भनिएको छ।
लास्ट भेटेको
सरकारले त्यति पनि उपकरणहरू राख्न सकेको रहेनछ, त्यति पनि काम गर्न सकेको रहेनछ। तर गृहमन्त्री भन्दै थिए हामी प्राकृतिक विपत्ति आइपर्यो भने पूर्व तयारीमा सबभन्दा अगाडि छौँ भन्दै थिए। के भइराखेको छ? किन काम गर्दो रहन्छ यो सरकारले?
तपाईँलाई म भन्ने एउटा कुरो, यो सरकार कस्तो भनेदेखि नि, मेडिकल कलेज बन्द गरौँ, युनिभर्सिटी बन्द गरौँ, कलेज बन्द गरौँ भन्ने, युवा जति विदेश बेचौँ भन्ने, भुटानी सकिएर नेपालीलाई भुटानी बनाएर बेच्ने, यिनीहरूको जम्मा जम्मी कसरी कमाउँ भन्ने मात्रै हो। तपाईँलाई थाहा छ आजसम्म त्यो राजमार्गमा जति पैसा खर्च भयो नि, त्यो सिधै छेडेर बनाएको थियो भने नि उहिले बाटो पनि बनिसक्थ्यो, यत्रो दुर्घटना पनि हुँदैन थियो।
हजुर।
कुरा बुझ्नुभयो? एक घन्टामा त यिनीहरू तपाईँको चाहिँ हेटौँडा निस्किन्थ्यो, बुझ्नुभयो? त्यो हेटौँडाबाट चाहिँ नि त्यो तेल बग्ने तेलको पैसा छ नि, खर्च हुने गाडीको खर्च हुने तेलको पैसा लिएको थियो भने बाटोको पैसा पनि उठ्थ्यो, हो कि होइन भन्नुहोस् त?
र यिनीहरूले तपाईँलाई थाहा छ अब रात्रि बस बन्द गर्नु, डे बस, यिनीहरूले अलिकतिमा डे बस पनि बन्द गर्छन् गाडी पल्ट्यो भने। यिनीहरूको बुद्धि कस्तो छ भने जङ्गलमा एउटा रुखले मान्छे किचेर मार्यो भने जङ्गलै फाड्ने चलन छ क्या यिनीहरूको बुद्धि हो।
हजुर,
त्यसलाई कसरी सिस्टममा बनाउने, बाटो कस्तो, यो बाटो हो र यो राजमार्ग हो, यो मान्छे मार्ने मार्ग हो।
के हो यो? यो राजमार्ग होइन, यो मृत्यु मार्ग हो, यो मृत्यु मार्ग हो यो।
कहाँको राजमार्ग झुक्किएर मृत्यु मार्ग हो नि। यो मुङलिनबाट उताको जाने बाटो हेर्नुहोस् त, यस्तो पनि बाटो हुन्छ?
तपाईँ सत्तामा हुनुभएको भए के गर्नुहुन्थ्यो यसरी दुईटा बस त्रिशुलीमा खस्दा?
हेत्तेरिका, यो त कल्पनै गर्न नसक्ने काम भइरहेछ। यो त 46 सालमा कि 48 सालमा सुविधा बस खसेको थियो, हाम्रो सन्तोष परसाई भन्ने दाई बेपत्ता हुनुभएको, लासै भेटिएन।
हो।
त्यतिखेर यस्तै बर्खाको बेलामा झरेको थियो। अनि अहिले यत्रो 63 जना झऱ्यो।
हेर्नुहोस् है, 63 जना त्रिशुलीमा खसेर बेपत्ता हो।
63 त लेखे, तर बिचमा कति चढेका थिए
त्यति धेरै मान्छे त्रिशुली नदीमा हेलिँदा राष्ट्रिय शोक मनाउनु पर्ने बेलामा संसदमा
सरकारले मा कुर्सी फेराफेर।
प्रधानमन्त्री परिवर्तन गर्दै थिए। कति हतार भएका यिनीहरूलाई।
अनि यिनीहरू मान्छे नै होइनन् नि त, अनि माफिया हुन्।
एउटा जहाज खसेको भए राष्ट्रिय शोक मनाउँथे यिनीहरूले, तर दुईवटा बस खस्दा सत्ताको लुछाचुँडीमा व्यस्त रहे यिनीहरू।
हत्तेरिका, यिनीहरू मान्छे होइनन् त हौ, मान्छेको रूपमा माफिया कस्तो खालको कुरा गर्नु छ यिनीहरू। पहिला पहिला चाहिँ अब सुरु सुरुमा त हामीले नेता भन्यौँ, अहिले सबैले बुझिसके त
नेता होइनन् यिनीहरू,
कहाँ नेता हुन् यिनीहरू, माफिया हुने हो, तस्करहरू, व्यापारी। यिनीहरूलाई पैसा भए पुग्छ, के पनि चाहिँदैन
अरू केही चाहिँदैन। पैसाका लागि यो जे गरेका छन् पैसाका लागि।
पैसाको लागि।
ल, यो महत्त्वपूर्ण अन्तर्वार्ताका लागि समय दिनुभयो, आभार व्यक्त गर्छौँ।
हस्, नमस्ते, धन्यवाद।